इन्डक्सन चुलोहरू बाल्ने त भनेको छ, तर अब ट्रान्सफर पड्क्यो पड्क्यो गऱ्यो भने फेरि अब कसरी मिलाउने, त्यसमा कसरी लगानी मिलाउने, सो त्यो सबै कुराहरूको इस्युजहरूमा चाहिँ सोलर र स्पेसली यो डिस्ट्रिब्युटेड सोलर भन्छु म चाहिँ, त्यो छाना छानामा हालेर एकै ठाउँमा ठुलो होइन कि यो जहाँनिर खपत हुन्छ त्यसकै छेउमा सोलर प्रोजेक्टको चाहिँ एकदमै ठुलो भ्याल्यु छ भन्नेको चाहिँ हामी त्यसरी विश्वास गर्छौँ होइन। र त्यसको बारेमा र त्यो लगायत हाम्रो नेपालको यो अहिलेको जुन ऊर्जामा नीतिगत सुधारहरू, चेन्जेसहरू भइरहेछ, त्यसमा चाहिँ कसरी दुइटैले चाहिँ मिलेर हामीलाई अझ अलिकति राहत दिन मिल्छ होला भन्ने बारेमा चाहिँ म अझ अलिकति कुरा गर्छु।
नमस्ते, मेरो नाम चाहिँ उषा खतिवडा। हाइड्रो सेक्टर, इनर्जी सेक्टर, अझ इनर्जी इन्फ्रास्ट्रक्चरमा कुरा गर्नुपर्दा 2005देखि, 2005मा चाहिँ मैले सानिमा हाइड्रोमा करियर सुरु गरेको थिएँ होइन। करियर चाहिँ एक्सिडेन्टली सुरु गरे हो, जान खोजेको चाहिँ एमबिबिएस गरेर डक्टर बन्न जान खोजेको, तर हाइड्रोतिर छिर्यो, एकदमै कन्ट्रास्टिङ सेक्टरमा इन्ट्री भयो होइन। अनि त्यसपछि 2005मा चाहिँ सानिमा हाइड्रो पावर अन्तर्गतको सुनकोसी 2.5 मेगावाटको हाइड्रो पावर प्रोजेक्ट थियो। त्यसपछि 2008देखि 12सम्म म सानिमा माईमा थिएँ। 22 मेगावाटको सानिमा माई हाइड्रो र 7 मेगावाटको क्यास्केड प्रोजेक्टमा चाहिँ इन्भल्भ भएर सबै नै ओभरअलै हाइड्रोको पर्सपेक्टिभमा इनडेप्थ काम गर्ने अवसर पाइयो भने 2012मा चाहिँ मैले एनआरएन इन्फ्रास्ट्रक्चर जोइन गरेँ। 2012देखि चाहिँ हामीले एनआरएन इन्फ्रास्ट्रक्चरको मुख्य उद्देश्य भनेको चाहिँ कलेक्टिभ इन्भेस्टमेन्ट ल्याएर, 2012 त एकदम प्रोन लोड सेडिङ टाइम थियो नेपालमा, अनि हामीहरूलाई इन्भेस्टमेन्ट पनि ल तपाईँहरूले चाहिँ हाइड्रो पावर प्रोजेक्ट्सहरूमै इन्भेस्टमेन्ट गर्नुपर्छ, त्यतिखेर सोलर पनि त्यति बजवर्ड थिएन कि, अनि गर्नुपर्छ भनेर अप्रुभल आयो। त्यही अनुसार चाहिँ हामी अगाडि बढेर चारवटा हाइड्रो पावर प्रोजेक्ट्सहरूमा चाहिँ इन्भेस्ट गऱ्यौँ होइन। दोर्दी खोला, लिखु, तमुर र मैलुङमा इन्भेस्ट गरेका थियौँ, प्लस ठुलो खोला, पाँचवटा प्रोजेक्टमा चाहिँ हामीले इन्भेस्ट गरेर 2017सम्म थिएँ। त्यसपछि म सानिमा लाइफ इन्सुरेन्समा गएँ फेरि होइन, रमाइलो छ मेरो अलिकति जर्नी। अनि त्यसपछि त्यहाँ नजिकै इन्सुरेन्स सेक्टर पनि बुझ्ने मौका पाइयो र ब्याक फेरि 2019देखि 23सम्म चाहिँ म एनआरएन इन्फ्रास्ट्रक्चरमा एज अ सिइओ थिएँ होइन। अनि कम्पनीलाई आइपिओ पनि लग्यो, पेड अप अराउन्ड the वर्ल्डको एनआरएनहरूबाट अराउन्ड 1000जना जति एनआरएन हुनुहुन्थ्यो, उहाँहरूबाट 80 करोड पेड अप प्रमोटर ग्रुपबाट, अनि त्यसपछि आइपिओ लाँदा 34 करोड गरेर हामीहरूले चाहिँ त्यो चाहिँ सबै हाइड्रो पावर प्रोजेक्ट्सहरूमा नै इन्भेस्ट गरेर गयौँ होइन। अनि त्यसपछि चाहिँ 2023मा चाहिँ म युएसएडको ऊर्जा प्रोग्राम जोइन गर्ने अवसर पाएँ। त्यहाँनिर स्पेसली मेरो जर्नी चाहिँ लाइक हामीहरू पोलिसी लेभलको सपोर्ट गर्ने, इलेक्ट्रिसिटी रेगुलेटरी कमिसनदेखि लिएर सेबोनदेखि लिएर एनआरबीदेखि लिएर हजुरको इन्टरनेसनल डिएफआइजहरूदेखि लिएर मल्टिल्याटरलहरूसँग सबैसँग कोलाबरेट गरेर काम गर्ने अवसर पाइयो। धेरै चिज बुझ्न पाइयो कि हामीले बुझेको भन्दा अलिकति फरक रहेछ भन्ने पनि अनुभव गर्न पाइयो। फेरि यसै बन्द भयो होइन ब्याक उसमा। अनि त्यसपछि मैले चाहिँ युके एम्बेसी अन्तर्गत एफसिडिओको चाहिँ अहिले हाल ग्रिन ग्रोथ नेपालमा एज अ टेक्निकल लिड चाहिँ काम गरिरहेको छु, प्लस सानिमा माईमा एज अ बोर्ड डिरेक्टर छु। त्यस्तै गरेर स्पिनिङ मिलमा पनि एज अ बोर्ड डिरेक्टर छु। त्यही नै छ। मोरओभर मेरो टपिक्स चाहिँ फाइनेन्सियली कस्तो खाले हडल्सहरू छ, हाइड्रो पावर प्रोजेक्टमा डेभलपरलाई कस्तो प्रब्लम छ, इन्भेस्ट गर्दाको इन्भेस्टर्सको प्रब्लम, प्लस इन्टरनेसनल्ली डिएफआइजहरूसँग काम गर्दाका ह्यासल्सहरूदेखि लिएर कसरी इन्भेस्टमेन्ट ल्याउन सकिन्छ इन्टरनेसनली, कहाँ ल्यागिन्छ, त्यही चिजमा चाहिँ, अनि प्लस तपाईँहरूको के छ कन्सर्न, त्यसैमा केन्द्रित रहेर आज डिस्कसन गरौँ भन्ने हो। हस्, thank you.
मैले चाहिँ अलिकति अब अनि फेरि यो चाहिँ क्वेसन सबले यता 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 होइन, एक तिनवटा मात्र हुनुपर्छ भन्ने जरुरी चाहिँ छैन। तर मलाई एकदमै अब आफूले लागेको कुरा र होइन, जस्तै मलाई चाहिँ मिसकन्सेप्सनहरू के हुनसक्छ भन्ने हिसाबले चाहिँ त्यहाँबाट सुरु गर्दाखेरि पो ठिक हुन्छ कि भने जस्तो पनि लाग्यो होइन। जस्तै यो हाइड्रो पावर जेनेरेसन अब दाइले त 400 मेगावाट भनिसक्नु भयो, बनाउँदै हुनुहुन्छ होइन। अनि हाम्रो जहिले पनि यसमा सुनिने र इप्यानहरूतिर जाँदाखेरि चाहिँ यो टेक अर पे कन्ट्र्याक्ट भनेको चाहिँ जहिले पनि एकदमै ठुलो कुरा हो जस्तो लाग्छ क्या मलाई चाहिँ होइन, मैले बुझेको चाहिँ हिसाबले होइन। किनभने हाम्रो एक हिसाबले डेभलपरहरूलाई डिरिस्क गर्नु पनि जरुरी छ, ब्याङ्कको फाइनेन्सिङ लिएर आउनु पनि जरुरी छ, त्यसको लागि लङ टर्म प्रेडिक्टेबिलिटी पनि चाहियो होइन रेभेन्यूमा। तर त्यसपछि फेरि एनइएको साइडबाट हेर्दाखेरि त यता मार्केट पनि छैन होइन। अनि अब उसले 25 वर्षको लागि सामानको लागि उसले कमिटमेन्ट गरिरहेछ, अनि उसले पनि हुन्छ नि यो कहाँ बेच्ने त भन्ने कुराहरू पनि एकदमै क्लियर छैन भनिसकेपछि जहिले पनि त्यो एकतिरको कुरा सुन्यो भने चाहिँ होइन अब यो टेक पे नै कन्ट्र्याक्ट चाहिन्छ भनेर इप्यान साथीहरू हाइड्रो पावर डेभलपरहरू साइडबाट सुनिन्छ, एनईको साथीहरू अनि यता रेगुलेटर साइडबाट चाहिँ जहिले पनि ए ल हामीसँग मार्केट छैन भन्ने खालको कुराहरू सुनिन्छ। अनि एकदमै द्वन्द्व भइरहेको जस्तो पनि लाग्छ होइन। अनि त्यसमा हजुरको केही कमेन्टहरू, यो के हो, यो द्वन्द्व साँच्चीकै हो कि?
यो नि यो एउटा पेसिमिस्ट र अप्टिमिस्टको हुन्छ नि, I think that's what it is एकदम बेसिकली भन्यो भने। किनभने I mean, that's how I see it होइन।
अब म चाहिँ I'm very optimistic about power. अब वर्ल्ड वाइडै हेऱ्यो भने like everybody is fighting for power होइन। न्युक्लियर पावर अहिले इरानको वार पनि त आखिरमा चाहिँ पावरकै गेम हो त्यो होइन। अब फ्युलको कुरा गऱ्यो भने पनि त्यही सबै त पावरमै छ नि त, शक्ति भन्छौँ नि हामीले होइन। अब हाइड्रो पावर, अब हामीले हाइड्रो पावर भनेको छौँ, तर अहिले त ऊर्जा भनौँ न एक हिसाबले। पावरको हिसाबले चाहिँ there might be एकदम ग्लट्स कुनै बेला हुनसक्छ, तर लङ्गर टर्ममा चाहिँ कहिले पनि पावर चाहिँ पुग्दैन कि वेयर अलवेज पावर हङ्ग्री, कुनै बेलामा अलिक बढी हुनसक्छ। तर त्यसको लागि चाहिँ अब बाटो खोलिदिनु पऱ्यो नि त। हामी त प्राइभेट सेक्टरको हिसाबले हेऱ्यो भने इपानले पनि उ गरेको छ होइन, कोसिस गरेको छ, अरू संस्थाहरूले पनि कोसिस नै गरेर के चाहिँ गरिरहेछन् भने अहिले ठिक छ, यदि एनइएले किन्दैन भने there are other people were other companies were other investors were ready to purchase buy होइन।
by
त्यो चाहिँ अब इन्डिया बेच्ने भन्ने पनि छ। अब अनि एट the same time मैले एनइएको कुरा चाहिँ साँच्चै भने मैले बुझ्दै बुझ्दैन कि, किनभने they have the most त्यो लग्जरियस ऊ हो नि त, किनभने गभर्मेन्ट ब्याक्ड हो नि त ऊ होइन। उसलाई लस भयो भने उसले
सरकारको
होइन अहिले जस्तो भनौँ न सरकारको खाता पनि पर्दैन। 12 वर्ष अगाडि हाम्रो चाहिँ हाइड्रो पावर के अरे इलेक्ट्रिसिटीको चाहिँ ऊ बढेको 12 वर्षभन्दा बढी भइसक्यो, ट्यारिफ बढेको होइन।
ट्यारिफ हो।
उसलाई त्यो घाटा भयो भने हुने लाग्यो डुब्न लाग्यो भन्ने भयो भने त्यो ट्यारिफ अलिकति बढाइदिए पुगिहाल्छ होइन। उसको सोर्स उसलाई बेच्नुभन्दा त्यो बढाउँदाखेरि के अरे किन्नलाई उसलाई अप्ठ्यारो पऱ्यो भने त्यो अलिकति बढाइदियो पनि हुन सक्ने देखिन्छ होइन। मैले त्यो पर्सपेक्टिभबाट हेर्दाखेरि इन्डियाबाट फेरि बाइङ पनि त्यस्तै छ। भनेपछि अब अर्को चाहिँ अब भनौँ न पावर प्रड्युसरको हिसाबले चाहिँ I would be ready to sell to NEA for 10 years only के।
ए ओके,
म किन 20 इयर्सको मैले किन 25 इयर्सको पिपिए किन गर्नु पऱ्यो? किन म चाहिँ रिस्क लिन के तयार छु भने I think most of the hydro power developer are willing to take the risk. त्यो ब्याङ्कसँग रिलेटेड भएर मात्रै हो होइन। ब्याङ्कले चाहिँ पिपिए गर अनि बल्ल त तेरो म के भन्छ प्रोजेक्टलाई चाहिँ प्रोजेक्ट फाइनेन्सिङ गरिदिन्छु भनेको भएर टेक एन्ड पेमा चाहिँ we are reluctant भनेको भएर मात्रै हो होइन। नत्र त साँच्चीको भन्यो भने त्यो किनभने भोलि त आज किनभने we are अहिले हामीले त 25 वर्षको लागि आजको प्राइसमा ग्यारेन्टी गरिरहेको छौँ नि त होइन। एस्केलेसन छ 4 भनौँ 5 6वटा 7वटासम्म एस्केलेसन छ, तर त्यो एस्केलेसनले भोलिको उसमा त आज डलरको भ्यालु हेरौँ न होइन, आज हेऱ्यो भने र 5 वर्ष अगाडि हेऱ्यो भने we are actually dollar उसमा काउन्ट गऱ्यो भने त वर्ल्ड करेन्सीमा काउन्ट गऱ्यो भने त एक्चुली we are losing होइन।
या
त्यस कारण त्यो भ्यालु त झन् घटिरहेछ। भनेपछि यो चाहिँ एकदम मिसम्याच छ। I think lot of misunderstanding अथवा भनौँ न त्यो कन्सेप्चुअली नै मैले चाहिँ I don't understand this होइन। त्यो त्यस कारण अहिले चाहिँ I hope hopefully अब यो उसले के भन्छ यो गभर्मेन्टले पनि पावर के अरे ट्रेड कम्पनीहरूलाई चाहिँ इन्ट्रोडक्सन गराउने, लाइसेन्स गराउने भनेर एउटा उनी पनि बनिसकेको छ। अब त्यसलाई चाहिँ अगाडि बढाइदियो भने I think यो इस्यु पनि, यो take or pay take and payको issue पनि I think will be resolve.
भनेपछि
एकछिन, हामी फेरि टेक्निकल कुराबाट त जानुहुन्छ होइन, take or pay take and pay भने चाहिँ उस्तो सुनिन्छ होइन, अलिक फरक के हो हाम्रो हुन्छ अडियन्सको लागि पनि है।
हो हो
अब टेक अर पे भन्दाखेरि चाहिँ उसले किन्नै पर्ने अथवा भनौँ न हामीले प्रडक्सन गरेको यो जुन अग्रिमेन्ट गरेको हुन्छ त्यो अनुसार चाहिँ एनइएले चाहिँ त्यो कन्ट्र्याक्ट अनुसार चाहिँ किन्नुपर्ने भन्ने जनाउँछ भने टेक एन्ड पे गर्दा चाहिँ उसले चाहेन भने म किन्दिनँ भन्न सक्ने भयो कि होइन। त्यो गर्दाखेरि चाहिँ उसले चाहेन भने चाहिँ किन्दिनँ पनि भन्ने भयो। अनि हामीलाई चाहिँ अर्को बेच्ने ठाउँ भएन भने त भनौँ न
त्यो चाहिँ विद्युत खरिद सम्झौता पिपिए पावर पर्चेज अग्रिमेन्ट गर्नै पर्यो, विद्युत प्राधिकरण हो सिङ्गल होइन ऊ नै, अनि उहाँसँग गर्दाखेरि त्यो पिपिएमा राख्ने क्लज हो क्या। अनि त्यसकै डिलेमा भएर अहिले चाहिँ प्रोजेक्टहरूको पिपिए नै नभएर अवस्था
नभइरहेको अवस्था त्यो हो। अनि त्यसले गर्दा ब्याङ्कहरूलाई पनि अलिकति अप्ठ्यारो। अब अर्को कुरा पनि छ, जस्तो भनौँ न यो भनेको एकदम मोनोपोली पनि भयो, मोनोपोलाइज भयो नि त। उसको कन्डिसन अनुसार हामीले गर्नुपर्ने हामीलाई बाध्यता भयो होइन। अब यो बाध्यतालाई चाहिँ खोलिदियो भने चाहिँ अब प्राइभेट इन्भेस्टरहरूले नै यो पावर ट्रेडमा आएर काम गर्ने मौका मिल्यो भने त I think भनौँ न अझै यो भनौँ न डिरेगुलेट हुनै बाँकी छ भनौँ न। बाहिरतिर चारैतिर अहिले इन्डियामा पनि त्यो स्पट प्राइसिङको इभन कन्ज्युमरको पनि प्राइसिङमा चाहिँ गराउने भन्ने कुरा आइरहेछ होइन। अब फेरि हामी यसमा भनौँ न एकदम हामी फिक्स भनेर एउटा कम्फर्ट जोन त छ, तर एट the same time फेरि भोलि ग्राहकहरूलाई भनौँ न राज्यले हेर्दा त्यसरी पनि हेरेर होला, ग्राहकलाई चाहिँ एकदम एस्केलेट भएर प्राइस चाहिँ बढ्ने घट्ने गर्दाखेरि अप्ठ्यारो पर्छ कि भन्ने हिसाबले। जस्तो हामी पेट्रोलियम किन्दाखेरि त we don't have a choice होइन, जति बढे पनि हामी पैसा तिर्न तयार हुनुपर्ने बाध्यता छ नि त। यसमा चाहिँ एज अ के भन्छ हाइड्रो पावर डेभलपरको हिसाबले हेऱ्यो भने चाहिँ यसमा चाहिँ हामी अलिकति अप्ठ्यारोमा चाहिँ देखिन्छौँ।
सो यसलाई अझ अलिकति सरल भाषामा विजय दाईको ठ्याक्क मलाई पनि हिट गर्यो होइन। यो चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ एनइए चाहिँ पसल थाप्या भन्न ठानौँ होइन, उसले चाहिँ सामान किनेछ धेरैजना मान्छेहरूसँग, उसले चाहिँ 25 वर्षको लागि म किन्छु भनेर सम्झौता गरेको छ, तर यहाँ चाहिँ मान्छेहरूको त दोधार चाहिँ अब यो बेच्ने ठाउँै छैन एनइएको होइन, उसले त अब इन्डियालाई बेच्ने कि यहाँ बेच्ने कि हो थाहा छैन, ठेगान छैन भनेर भन्छन् मान्छेहरूले। तर I think दाइले के भन्नुभयो भने होइन, एनइएमा त किन बेच्नु पऱ्यो त, अरूहरू पनि आउनु पऱ्यो होइन, एउटा मात्र पिपिए गर्ने माध्यम हुनु भएन, धेरैवटा हुनु पऱ्यो भन्ने I think.
त्यसमा अलिकति जोडिदिइहाल्ने भनेको के भने अब युसेज बढ्छ कि बढ्दैन अथवा कन्जम्सन बढ्छ कि बढ्दैन भन्ने भने चाहिँ कन्जम्सन डेफिनेटली बढ्छ होइन। अहिले नै हामीले त्यो इलेक्ट्रिक कारले गर्दाखेरि पेट्रोलियम उसको चाहिँ घट्यो अथवा स्ट्याग्नेन्ट भयो, जुन ग्रोथ एक्सपेक्टेसन गरेर आएको थियो त्यो पनि कम भइरहेछ होइन। हाम्रो युसेज नै कति बढिरहेछ। अब पहिला पहिलाको चाहिँ भनौँ न काठमाडौँको घरहरूमा इभन पनि नेपालैभरि चाहिँ हाम्रो बुवाहरूको पालामा त फ्यानको मुनि बस्दा चाहिँ मान्छे कसो घरमा फ्यान छ भनेर मुनि बस्न जान्थ्यो अरे होइन। त्यस्तो थियो भने अहिले एसी राख्ने चलन आएको छ होइन, हिटर राख्ने चलन आएको छ। यो युसेजै एकदम एकदम कम्पाउन्डिङ तरिकाले बढिरहेछ। अहिले म अर्को एउटा जस्तो भनौँ न त्यो स्मल होम अप्लायन्सहरू पनि को यति डिमान्ड छ होइन। यो वासिङ मेसिन भयो, मान्छेले लुगा धुने भन्दा पनि वासिङ मेसिन भयो, रेफ्रिजरेटर भयो, यो युसेज यतापट्टि पनि बढिरहेछ होइन। इन्डस्ट्रियल युसेजको अझै हामी त त्यहाँ पुगेकै छैनौँ। अहिले धेरै हेऱ्यो भने अब अहिले धेरै जसो फ्याक्ट्रीहरू हेऱ्यो भने भुसले अथवा चाहिँ फर्नेस ओइलले त्यो ब्रोइलरहरू चाहिँ जुन चाहिन्छ हिटको लागि त्यो चाहिँ त्यहाँबाट चलाइरहेछन् कि। अनि किन किन त्यसरी चलाइरहेको, यो इलेक्ट्रिसिटी चलाउ न भन्यो भने उनीहरूले चाहिँ अहिले स्टेबल छैन इलेक्ट्रिसिटी भन्छन् होइन। अब अहिले हामी डेटा सेन्टरको कुरा गरिरहेको छौँ होइन, हाइपर स्केलर त्यो डेटा सेन्टरहरूको कुरा गऱ्यो भने नेपालको चाहिँ वेदरले पर्मिटिङ छ। अनि अब दुईवटा त भनौँ न ठुलो कम्पनी आइसक्यो भनेर न्युजमा पनि हामी सबैले सुन्यौँ होला, मेटा र गुगल चाहिँ आइसक्यो भन्ने पनि सुन्यौँ। त्यो यहाँ स्टेबल इलेक्ट्रिसिटी हुने हो भने यहाँ चाहिँ डेटा सेन्टरहरूको लागि पनि ठुलो चाहिँ बिजनेस हुनसक्छ, इन्डिया बेच्नै नपर्ने पनि हुनसक्छ भन्नेसम्मको चाहिँ डिस्कसनहरू छ कि। अब कहिलेकाहीँ त्यो हेऱ्यो भने भोलि त हामीलाई पावरै नपुग्ने हो कि जस्तो लाग्छ मलाई त। जस्तो उल्टो के हुन्छ नि, अहिले हामी पावर सरप्लस भयो भनिरहेछौँ, अहिले अमेरिकामा एउटा ठुलो डिबेट चलिरहेको छ, तपाईँहरूले हेर्नु भएको छैन होला, युटामा चाहिँ त्यो केभिन ओलेरीले त्यो सार्क ट्याङ्ककोले चाहिँ 40,000 एकरमा चाहिँ डेटा सेन्टर खोल्ने भनिरहेको छ होइन। अनि त्यहाँको यो पहिला चाहिँ उसलाई पर्मिसन दिने भयो, राज्यले नै बोलाएर जग्गै दिएर ल त गर भनेर भन्ने भयो भने अहिले चाहिँ त्यहाँको रेसिडेन्टहरूले चाहिँ यसले गर्दा हाम्रो युटिलिटीको कस्ट चाहिँ बढ्छ, पानीको बिजुलीको कस्ट बढ्छ भनेर उनीहरूले चाहिँ विरोध गरिरहेछन् होइन। मैले भन्न खोजेको के भने त्यो पावर चाहिँ अघि मैले भने नि पावर चाहिँ को रिक्वायरमेन्ट घट्छ अथवा चाहिँ लङ्गर टर्ममा भन्छु मैले चाहिँ पावर चाहिँ हामीलाई एक्सेस हुन्छ भन्ने कुरामा चाहिँ मलाई त्यो कुरामा चाहिँ सबैभन्दा पहिला चाहिँ त्योबाट चाहिँ हामी निस्किनु पऱ्यो कि पावर कहिले पनि एक्सेस हुँदैन, सर्ट टर्म हुनसक्छ, एकैछिनलाई हुनसक्छ, तर अब अघि उहाँले भन्नुभयो नि त्यसको ब्यालेन्स, अब यो सोलरको किन इम्पोर्टेन्ट छ भन्ने कुराहरू आउँछ। त्यसपछि हाम्रो के भन्छ पिकिङको कुरा आउँछ होइन, किन हामीलाई चाहिँ ड्याम प्रोजेक्टहरू किन चाहिन्छ भन्ने कुरा आउँछ। अनि अझै यसमा अझै अर्को पार्ट भनेको चाहिँ अझै हामीले गर्न नसकेको अलिकति एक्सपेन्सिभ भए पनि पम्प के अरे स्टोरेज प्रोजेक्टहरू हुन्छ होइन। अब यस्तोतिर पनि जानुपर्ने हुनसक्छ त्यो ब्यालेन्स गराउनलाई, त्यो चाहिँ ब्यालेन्स गर्ने पार्ट हो। तर एज इटसेल्फ होइन, अब हाइड्रो पावर र पावर इटसेल्फको एउटा पार्ट छ भने अर्को अब छ क्वेसन मार्कहरू भनेको इन्भाइरोमेन्टको कुराहरू आउँछ होइन। त्यसलाई चाहिँ अब त्यो त राज्यले डिफाइन गरिदिएर कहाँ चाहिँ अलिकति इन्भाइरोमेन्टलाई प्रोटेक्ट गराएर राख्ने होइन, कतै त्यो हुनसक्छ। त्यो हाम्रो अलिकति हाफजार्ड भएको भएर मात्रै एउटा अलिकति इस्यु निस्केको हो, नत्र ओभरअलमा त पावर कन्जम्सन, पावरको अपर्च्युनिटी नेपालको लागि चाहिँ त्यही भएर भन्छ नि टुरिज्म र पावर हो भन्छन् धेरैले होइन। म चाहिँ अब यो टुरिज्म भन्दा पनि पावरै हो भनेर पावरमा लागिरहेको छु।
यसमा फेरि ठ्याक्क do you agree होइन उषाजी, भनेपछि यदि त्यस्तो छ सिचुएसन भने धमाधम लाइसेन्स दिए हुन्छ त, धमाधम पावर पर्चेज अग्रिमेन्ट गरेर अब प्रोजेक्ट फटाफट बनाइदिउँ भनेर यदि त्यतातिर पो लाग्ने पर्ने हो कि?
होइन, त्यही त हामीहरूले हेरेको छौँ होइन, पोलिसी हेर्नु भएको छ होइन, रिसेन्टली आएको छ 2035भित्र हामी 30,000 मेगावाट बनाउने भनेर भनिरहेको छौँ। रिसेन्ट अहिले सिनारी हेर्नुभयो भने 4200 मेगावाट पनि प्रडक्सन छैन होइन। अनि हिस्ट्रीमा गयो भने 1968मा सुरु भएको फर्स्ट प्रोजेक्ट है, इनर्जी यति धेरै छ। अब डाक्टर हरिमान सरले 83,000 मेगावाटको पोटेन्सियल छ भनेर भनिरहनु भएको छ। त्यो भन्दाखेरि हामी कहाँ छौँ त हेर्नु न, 4200 मेगावाटमा पावर ट्रिपिङको प्रब्लम मैले भनेँ नि, म त्यो जगदम्बा स्पिनिङ मिलमा छु, यति पावर ट्रिपिङ हुन्छ। अनि तपाईँलाई पनि थाहा छ नि अन्जलजी, अहिले एकदम हाइब्रिड मोडलमा जाने कि जस्तो हाइड्रो सोलर अनि ब्याट्री इनर्जी स्टोरेज सिस्टममै पो जानुपर्छ कि भन्ने पनि आइसक्यो। अहिले नै हामीलाई त्यस्तो भइसक्यो, जबकि हामीसँग इन्डस्ट्रियलाइजै छैन होइन, हामी कहाँ छौँ भन्ने यथार्थ क्या धरातल चाहिँ। अनि अर्को सबैभन्दा बढी प्रब्लम भनेको इन्भेस्टमेन्टमा नि रियलमै प्रब्लम देख्छु क्या, फाइनेन्सियल पर्सपेक्टिभबाट भन्नुपर्दाखेरि होइन। अहिले त हामीसँग एकदम एम्पल लिक्विडिटी छ ब्याङ्कमा, बट सेइङ सो हामी डेभलपै गर्न खोजिरहेछौँ छैनौँ कि। जस्तो सिङ्गल बायर एनी भयो, उहाँहरूले पिपिए नै गरिदिन खोज्नुहुन्न, अनि ब्याङ्कमा चाहिँ फेरि उहाँहरूले सोलरको पनि कल गर्नुभएको थियो नि त, अक्सन कल गर्नुभएको थियो, अनि उहाँहरूले दिनुहुन्छ प्राइस कति, 4 रुपियाँ 94 पैसा दिनुहुन्छ, त्यसमा फिजिबल हुन्छ त भन्ने कुरा पनि हो क्या। नर्मली हामी कहाँनिर ल्याकिङ छौँ भने हामी अन्तको मोडल एडप्ट गर्न खोज्छौँ सर्लक्क क्या। अब इन्डियाको मोडल हेरेर त भएन नि त, इन्डियामा त कम्प्लिटली सब्सिडी छ प्रत्येक चिजमा, सोलरमा इभन हाइड्रोमा पनि होइन। अनि त्यो चिजहरूमा यहाँ त छैन नि त, त्यो चिजहरू त हामीले भिजुअलाइजै गरेको छैनौँ कि, त्यहाँ प्रब्लम देख्छु म होइन। अनि अर्को मेजर प्रब्लम भनेको चाहिँ डेभलपर्स पर्सपेक्टिभबाट अस्ति भर्खर रिसेन्ट एउटा हजुरहरूलाई पनि सेयर गर्न चाहेँ, साइमा माइमा नि भइरहँदाखेरि अहिलेको यो क्लाइमेट चेन्जको एडभर्स इम्प्याक्ट क्या, सुरुमा साँच्चै नै हामी स्टडीमा पैसा खर्च गर्न चाहँदैनौँ, त्यो चाहिँ रियालिटी नै हो होइन, मैले डेभलपरलाई भन्न खोजेको होइन, तर त्यो रियालिटी नै छ। अनि पछि यति अनटाइमली अब अहिले क्लाइमेट चेन्जको एडभर्स इम्प्याक्टले गर्दा फ्लडिङ त एभ्री इयरै छ, कहिले कोशीमा कहिले गण्डकी रिजनमा यति फ्लडिङ छ होइन। अनि प्रोजेक्टहरूलाई जहिले पनि बन्दै गर्नुपर्ने स्थिति हुन्छ, लगभग साइमा माई पनि 5 महिना जस्तो बन्द भयो। अनि त्यसपछि आउने प्रब्लम भनेको इन्सुरेन्स प्रब्लम। हामीले इन्सुरेन्स गराएको हुन्छौँ होइन, तर इन्सुरेन्सको क्लेम लिन जाँदाखेरि अनि इन्सुरेन्सहरूले यस्तो प्रब्लमेटिक छ। त्यहाँ के छ भने प्रत्येक प्रोजेक्टको, हजुर त प्रोजेक्टै डेभलप गर्नुभएको छ नि, कुनै एउटा एबिसिडी प्रोजेक्ट फर इक्जाम्पल 1 megawatt 14 करोडमा नि बन्छ, कुनै चाहिँ हजुरको 33 करोड पनि पुग्या स्ट्याटस छ होइन। हुन त जियोग्राफी वाइज डिफ्रेन्ट प्यारामिटर होइन, टनेलदेखि लिएर त्यसको अब विभिन्न जस्तो हाइड्रोमेकानिकल, इलेक्ट्रोमेकानिकल, सिभिल पार्टको कामहरू डिफ्रेन्ट प्यारामिटर्सले हिट गर्ला होइन। ब्याङ्कको इन्ट्रेस्ट रेट अहिले त कम होला, तर त्यो पनि एउटा लकिङ राख्छ, फेरि बेस रेट प्लस हुन्छ, सहज छैन होइन। अनि लोन पे ब्याक पिरियडहरू होइन, अब फेरि इन्भेस्टरलाई दिनुपर्ने ROI, return on investment, return on इक्विटीको कुराहरूदेखि लिएर यावत चिजहरू छ कि जसले गर्दा डेभलपरलाई पनि आफ्नो गाह्रो छ। अनि इन्सुरेन्समा कस्तो हुँदो रहेछ भने हामी नेपाल इन्सुरेन्स अथोरिटी पनि गयौँ, डिओइडी पनि गयौँ क्या, उहाँहरूसँग हामीले डेटा माग्यौँ। हामी एकदम डेटा सेन्टर बनाउने भनेर कस्तो ठुल्ठुलो गफ गरिरहेको छौँ, तर कहाँ ल्याकिङ छ थाहा छ, डेटा नै छैन। हामीहरूले ल एकदम अफेक्टेड गण्डक रिजनको, कोशी रिजनको तपाईँहरू हामीलाई डेटा दिनुहोस् न के रहेछ, त्यसको चाहिँ कस्तो रहेछ भने वर्ल्ड ब्याङ्कले एउटा स्टडी गर्न भनेर $20 मिलियन चाहिँ स्टडी गरेर प्यारामेट्रिक इन्सुरेन्स इन्स्ट्रुमेन्टै बनाएर जानुपर्छ कि नेपाल इन्सुरेन्स अथोरिटी थ्रु भनेर हामीसँग सजेसन ल्याएको थियो होइन। अनि त्यसकै लागि वर्कआउट गर्नु पऱ्यो भने हामी इपान गयौँ होइन, डिओइडी गयो, नेपाल इन्सुरेन्स अथोरिटी गयो। उहाँहरू के भन्नुहुन्छ भने हाम्रो त नेपाल इन्सुरेन्स अथोरिटीले हामीलाई के भर्खर हामी त डेटा र रिसर्च सेन्टर खुलेको छौँ, हामीलाई त्यसको के पनि आइडिया छैन, हामीसँग त डेटै छैन। गफ ठुलो गर्नुभन्दा नि त्यसलाई स्टार्ट फ्रम the zero गर्न नै एकदम जरुरी भइसक्यो क्या। त्यो चिजहरू नभइकन त साँच्चै अनि हामी इन्टरनेसनल इन्भेस्टमेन्टको गफ गरिरहेको छौँ क्या, हामीसँग डेटै छैन। हामीले प्रोजेक्टको एउटा तपाईँ पाइपलाइन दिनुहोस् न भनेर भन्यो भने प्रोजेक्ट पाइपलाइन छ क्या, रियल पिक्चरमा त्यो छ। जस्तो हजुरको हेर्नुहोस् एनआइएमबी चाहिँ जिसिएफ एक्रिडेटेड अर्गनाइजेसन भयो होइन, उहाँहरूले चाहिँ जिसिएफ भनेको ग्रिन क्लाइमेट फन्ड के कन्सेसनल फाइनेन्सिङ भनौँ न, सस्तोमा फाइनेन्सिङ दिने भनेर तपाईँ त्यहाँ जानुहोस् होइन तपाईँको प्रोजेक्ट लिएर होइन। अब त्यहाँ ग्रिनको कन्सेप्टै यस्तो गाह्रो छ, फेरि एउटा प्रिन्सिपल हुन्छ कि इक्मा भन्ने, अनि त्यो इक्मा प्रिन्सिपलले चाहिँ 25 मेगावाटभन्दा मुनिको प्रोजेक्ट ग्रिन रे। अनि नेपालको नेपाल राष्ट्र ब्याङ्कले ग्रिन फाइनेन्स ट्याक्सोनोमी लिएर आएको छ लास्ट इयरदेखि। यति धेरै इम्प्लिमेन्टेसन च्यालेन्ज छ नेपालको, कति धेरै प्रोजेक्टहरू कन्जर्भेसन एरियामा छ है, red zone, amber zone, green zone भनेर छुट्याइदिएको छ। हेर्नुहोस् यसो हेऱ्यो भने कति प्रोजेक्ट रेड जोनमा देखिन्छ, अब कि प्रोजेक्टै डेभलप नगर्ने त। यस्तो हेर्दाखेरि सानो तर यति धेरै च्यालेन्जेसहरू छ, अनि रियल बेसमा डेटा नै छैन क्या। अनि इन्टरनेसनल इन्भेस्टर्स आएन, ओहो भुटानले यस्तो प्रगति गर्यो, अडानी गयो, टाटा गयो भनेर भन्छौँ हामी होइन। तर हाम्रो त स्टार्टिङै बेसै हेर्नु न, गएर डिओइडी भनेको डिपार्टमेन्ट अफ इलेक्ट्रिसिटी डेभलपमेन्ट भनेको त उसले सर्वे लाइसेन्स दिने, उसले जेनेरेसन लाइसेन्स दिने, सबै लाइसेन्स दिने त उहाँ हो नि त।
उहाँहरूसँग नै डेटाबेस छैन भने कसो हुन्छ ल भन्नुहोस् त डेटाबेस। अनि उहाँहरूलाई त उहाँहरूकोमा त सबै डेभलपरले त तपाईँहरूले हामीहरू जसले डेभलप गरेर हुन्छ उसले त दिनु पऱ्यो नि त, ल मेरो प्रोजेक्ट यति छ यति छ यस्तो भन्ने छ नि त। तर त्यस्तो कुनै पनि सिस्टमेटिक ड्यासबोर्ड के पनि छैन क्या। त्यो अर्गनाइज कसले गर्ने के? हामी डेटा सेन्टर खोल्ने भन्छौँ नि।
सो भनेपछि पिपिए फुकाउँदैमा मात्र सबै प्रोजेक्ट बनाइहाल्न सम्भव छैन, धेरैवटा अरू गाँठोहरू खोल्नुपर्ने छ।
छैन। अझ मेजर च्यालेन्ज भन्ने चाहिँ अझ उहाँहरू त डेभलपै गर्नुभएको छ, थाहा छ, त्यो कोअर्डिनेट हुन्छ नि, मेन कोअर्डिनेट हुन्छ होइन हाइड्रो पावर प्रोजेक्टहरूको, यति ओभरल्यापिङ कोअर्डिनेट देख्नुहुन्छ कि तपाईँले जिआइएस स्टडी गर्दाखेरि त्यो चिजहरू नै यति प्रब्लमेटिक छ। फर्स्टमा त्यो प्रब्लम सल्भ नगरिकन पिपिए नै मात्र खोलेर पनि सोल्युसन हो जस्तो लाग्दैन कि।
हुँदैन। तर मानिलिउँ सबै यो गाँठोहरू, किनभने यो कुराहरू त ब्युरोक्रेटिक कुराहरू न हो होइन, किनभने यो टेक्निकल प्रब्लम भन्दा पनि ब्युरोक्रेटिक यदि प्रब्लमहरू यदि सल्भ भयो भने मजाले छोडिदिए हुन्छ त पिपिए गर्नलाई।
एकदम एकदम हो।
किनभने I think हामी स्ट्रक्चरल प्रब्लम चाहिँ हामी के कुरा गरिरहेको छौँ भने हाम्रो डिमान्ड चाहिँ जति पनि बढ्छ अथवा हामीसँग चाहिँ जति पनि पावर हङ्ग्री छौँ हामी होइन, बनाउँ प्रोजेक्टमै बनाउन फोकस गर्नुपर्छ भन्ने कुरामा do you agree?
होइन, यस्तो छ, अहिले एकदम डिमान्ड सरले पनि भन्नुभयो जस्तो डिमान्ड एकदम बढिरहेछ, इभीदेखि लिएर चार्जिङ स्टेसनदेखि लिएर कुकिङ स्टोभदेखि लिएर इभन इन्डस्ट्रियलाइजेसन पनि बिस्तारै बढ्ला होइन, होप सो होइन। अनिखेरि त्यो भइराख्दाखेरि इनर्जी कन्जम्सन बढ्ला। त्यो बाहेक हामीहरूले इन्डिया र बङ्गलादेशलाई त already we have started selling होइन, त्यो सेल गर्नलाई पनि हामीले एउटा डिप्लोमेटिक जुन होइन रिलेसनसिप मेन्टेन गरेर गर्न सकेला। त्यो भयो भनेदेखि अभियसली त्यो गर्न जरुरी छ। त्यो भयो भने एकदमै इनर्जीको जुन छ नि, किनकि हेर्नुभयो भने इन्डियामा त कोल बेस्ड इनर्जी छ नि त मोर ओभर हो कि होइन, त्यो हामीहरूको रिन्युएबल इनर्जी हो, हाम्रो त रियलमै ग्रिन इनर्जी हो क्या। त्यो चाहिँ त्यो ग्रिन फाइनेन्स ट्याक्सोनोमीले रियलमा उ गरिदिएको छैन कि, त्यसलाई राम्ररी गाइडै गरिदिएको छैन कि। त्यहाँ के प्रब्लम छ भने ग्रिन फाइनेन्स ट्याक्सोनोमी भनेको नेपाल राष्ट्र ब्याङ्कले बनायो, उसले ब्याङ्कहरूलाई मात्र अप्लाई हुन्छ भन्यो। भर्खरै हामीले नेपाल इलेक्ट्रिसिटी अथोरिटी विद्युत प्राधिकरणको नि एउटा इनर्जी बन्डको लागि चाहिँ काम गरिरहेछौँ क्या, 20 अरबको इनर्जी बन्ड बनाउँदाखेरि। अब त्यसलाई ग्रिन बन्ड बनाएर जाने कि भन्ने विषयमा डिस्कसन यति लामो बहस भयो कि एनआरबीले यो त हाम्रो दायरामै पर्दैन, स्टेट ओन इन्टरप्राइजेस एनआरबीको दायरामा पर्दैन, मिनिस्ट्री अफ इनर्जीको दायरामा पर्दैन, मिनिस्ट्री अफ फाइनेन्सको दायरामा पर्दैन, त्यहाँनिर ग्यारेन्टीको कुराहरू छैन होइन, कन्सेसनल फाइनेन्सिङहरूको कुरा छैन। अझ यस्तोसम्म रहेछ, कस्तो रहेछ भने अञ्जलजी, हामीले एउटा स्टडी गरेका थियौँ फन्ड रेजिङ स्ट्राटेजी एनएलाई हेरिरहेको थियौँ क्या। हेर्दाखेरि कस्तोसम्म देख्यो भने एडिबी वर्ल्ड ब्याङ्कहरू भनेको त ग्रान्ट दिने अर्गनाइजेसनहरू हो नि होइन, उहाँले दिएको त कन्सेसनल फाइनेन्सिङ हुन्छ नि, उहाँहरूले दिएको इन्ट्रेस्ट रेट यति हाई छ, त्यसलाई चाहिँ बरु अहिलेको सिनारीमा बन्ड लिएर आएर त्यसलाई ओभरकम गर्यो भने धेरै नै कन्ट्रीको कस्ट सेभिङ हुन्छ क्या, value for money it will be good भनिन्छ कि।
नेपालले ए ओके
त्यही भएर एकदमै प्लान गरेर पोलिसी लेभलमै वर्कआउट गरेर अगाडि बढ्न जरुरी देख्छु है म चाहिँ।
ओके I think तर यसमा यो अहिले यो उसको पनि क्रस बोर्डर ट्रान्समिसन कुराहरू गर्नुभयो होइन, अनि I think coming back to हाम्रो सुविधा होइन, जस्तै हामीले पावर टन्न बनायो अरे होइन, तर मैले देखेको समस्या चाहिँ अर्को के छ भने मानिलिउँ अहिलेसम्म कति 12-13 हजार मेगावाटको त पिपिए भएको छ होइन, त्यो भनेको चाहिँ हाम्रो यो बर्खा सिजनमा चाहिँ 13,000को 13,000 आउला होइन, यो ड्राई सिजनमा चाहिँ घटेर त फेरि 4,000 आउला होइन, 4,000 1/3 4,000 5,000 आउला होइन।
त्यो 1/3 भनौँ न।
अब हामीले डिमान्ड बढायौँ अरे हाम्रो होइन, भनिसकेपछि त हामी जहिले पनि एउटा यस्तो अवस्थामा पुग्दैनौँ जहाँ कि हाम्रो ड्राई सिजनमा चाहिँ हामीलाई कहिले पनि पुग्दैन, वेट सिजनमा चाहिँ जहिले पनि एक्सेस हुने अवस्था आउँछ कि आउँदैन होइन। अब त्यो भने त हाम्रो लागि चाहिँ रिस्क छ नि त,
अब त्यसको त्यही त, त्यो ब्यालेन्सको लागि अहिले कुरा गरेँ नि, जस्तै अब भनौँ न ड्युरिङ the day नै कुरा गऱ्यो भने पनि बिहान र बेलुका हाम्रो उसमा चाहिँ पिक हुन्छ, पिक रिक्वायरमेन्ट हुन्छ, दिउँसो चाहिँ फेरि कम हुन्छ, राति कम हुन्छ होइन। जस्तो अहिले रातिको कभरेज चाहिँ कति चाहिँ घरमा के अरे गाडी चार्ज गरेको भएर अलिकति कभर होला एकदम सामान्य मिनिस्कुल लेभलमा। भोलि त्यो प्राइसिङ पनि फरक हुनसक्छ नि, त्यो पिक प्राइसिङ र ऊ प्राइसिङले पनि त्यसलाई चाहिँ जस्तो भनौँ न फ्याक्ट्रीहरू राति चल्दिने अथवा ड्युरिङ चाहिँ अफ पिक टाइम चल्ने, यस्तो यस्तो तरिकाले चाहिँ त्यो चाहिँ प्राइसिङबाट ब्यालेन्स केही चाहिँ सम्म हुन्छ होइन।
गर्नु
त्यो बाहेक अहिले भन्यो नि के अरे जस्तो कुलेखानीहरूलाई चाहिँ रिजर्भरहरूलाई राखिरहेको छ नि त, कुलेखानीको चाहिँ होल आइडिया नै यो विन्टर मन्थ्समा जुन बेला हाम्रोमा चाहिँ पावर हामीले चाहिँ अरू रन अफ रिभरबाट प्रडक्सन हुन सक्दैन, त्यसले चाहिँ धान्ने भन्ने छ होइन। त्यसै अहिले भन्यो ब्याट्रीको आउँछ, अहिले के अरे बिएसएसको कुरा गरियो होइन, भोलि अब यसमा अरू नयाँ टेक्नोलोजी आउला भन्ने पनि छ, एक्सपेक्टेसन पनि छ।
तर त्यसमै मैले ठ्याक्कै कुरा क्वेसन गरिहालेँ भनेपछि यो सबै कुराहरू चाहिँ हामीले इन्टरनली नै गरेर गर्न मिल्ने कुरा हो कि हामीले यो रिजनमा हाम्रो मित्र राष्ट्रहरूसँग चाहिँ समन्वय गर्न?
त्यो पनि गरिरहेको छ। जस्तो भने अस्ति भर्खर आइरहेको थियो एउटा न्युज आइरहेको थियो, जस्तो हितेन्द्र शाक्य हुँदाखेरि नै उहाँहरूले चाहिँ एउटा के गर्नुभयो अरे भन्दाखेरि सर्टन अमाउन्ट अफ पावर चाहिँ हामीले हाम्रो वेट सिजनमा दिने, अनि त्यसकै रिप्लेसमेन्ट चाहिँ इन्डियाले चाहिँ हाम्रो ड्राई सिजनमा दिने, एनर्जी ब्याङ्किङ होइन।
एनर्जी ब्याङ्किङ भन्छ।
अब त्यो यस्तो खालको चाहिँ मिक्स भनौँ न, एउटै मोडलबाट त हुँदैन, मिक्स मोडलबाट चाहिँ स्टेबल इनर्जी चाहिँ बनाउन सकिन्छ भन्ने अब यो सबैको आफ्नो आफ्नै छ नि त। मैले भने अब अघि अलिकति कुरा उठाउनु भयो, जस्तो के भन्छ इन्डियाको थर्मल इनर्जीको कुरा उठिरहेछ नि, अब उनीहरू चाहिँ अहिलेदेखि नै हाम्रो अलिक प्रिपरेसन हाम्रो चाहिँ ल्याकिङ छ, त्यसमा चाहिँ I agree. किनभने अब हामी 30,000 मेगावाट भनेर मैले त एकचोटि फेसबुकमा पोस्टै गरेको थिएँ 2017को त्यो इलेक्सनको टाइममा सबैकोमा चाहिँ सबै पार्टीहरूको घोषणापत्र हेऱ्यो भने नेक्स्ट 10 इयर्स 15 इयर्समा 15,000 मेगावाट बनाउने भन्ने खालको छ कि सबैको थियो भनौँ न। अनि आज हामी 9 वर्ष 2016मा जस्तो लाग्छ, 16 या 17 भनौँ न, 17 भनेपछि 9 वर्षको टाइममा होइन, 10 वर्षको प्रोग्राममा 15,000 मेगावाट भनेको छ। अनि 9 वर्षमा चाहिँ कति बनायो भन्दाखेरि हामी चाहिँ 4,200 पुग्यौँ, त्यो पनि पहिलाको 700लाई त घटाउनु पऱ्यो नि त होइन, होइन 3500 थपियो भनेपछि चाहिँ त्यो त्यसमा चाहिँ पास मार्क चाहिँ कसरी दिने होइन, को हो सफल ऊर्जा मन्त्री भनेर हेर्ने कसरी हो होइन, त्यो ऊ भन्छ नि केपिआईहरू चाहिँ किन सेट नगरेको भने जस्तो चाहिँ फिल भइरहेको थियो कि।
3500 थप्यो।
अब यो त्यस कारण यसलाई चाहिँ प्लानिङमा अहिले पनि भनौँ न, अहिले पनि अब हामी अगाडि बढ्ने भन्ने क्रममा अहिले पनि यति धेरै च्यालेन्जेसहरू छ। हामी नै अहिले प्रोजेक्ट बनाउने भनेर लागिरहेछौँ, कन्स्ट्रक्सनमा जाने भनेर रेडी भएर बसिरहेछौँ। त्यो टाइम लाइनले चाहिँ हाम्रो त कस्ट पनि बढाउँछ होइन। त्यो सबै कुराहरूलाई चाहिँ अझै पनि हेरिसकेको अवस्था छैन। अब होपफुली चाहिँ धेरै कुरा चाहिँ यो भनौँ न अब नयाँ गभर्मेन्ट छ, उसले चाहिँ एड्रेस गरिदिन्छ के हदसम्म भन्ने एक्सपेक्टेसन चाहिँ छ होइन, एकदम हाई एक्सपेक्टेसन छ। अहिलेसम्म चाहिँ देखिसकेको छैन, देखिन्छ भन्ने आशा चाहिँ छ होइन। अब त्यसलाई नै गोल बनाइसकेपछि 30,000 मेगावाटको गोल बनाइसकेपछि मैले त आर्ग्युमेन्टै त्यही गरिरहेको छु। फेरि त्यसमा के छ भने आधा चाहिँ कन्जम्सन गर्ने, आधा चाहिँ बेच्ने भन्ने छ कि, अबाउट 50-50 भनेको छ। 7-8 हजार चाहिँ युज गर्ने अनि चाहिँ के अरे त्यो भनेर छ होइन।
1,000 बेच्ने
त्यो भनिसकेपछि बेच्नलाई पनि त अहिले प्लान गर्नु पऱ्यो नि त, किनभने जस्तो अहिले नै इन्डियाबाट कस्तो प्रपोजलहरू आइरहेछ भने उनीहरूले चाहिँ 2032देखि चाहिँ केले चाहिँ अब उनीहरूले चाहिँ यति हाम्रो अहिले डेटाको कुरा गर्नुभयो, उनीहरूले चाहिँ हाम्रो डिमान्ड यति हुन्छ भनेर प्रेडिक्ट गरिसकेका छन्।
हो।
अनि त्यो प्रेडिक्ट गर्दाखेरि चाहिँ थर्मलबाट गर्ने कि होइन, अनि हाइड्रोबाट गर्ने कि सोलरबाट गर्ने कि अथवा अरू कुनै अल्टरनेटिभ इनर्जीबाट गर्ने भनेर उनीहरूले क्यालकुलेट गरेर बसिरहेछन्। उनीहरूले नेपाललाई चाहिँ के भनिरहेछन् भने how much are you going to give भनेर सोधिरहेछन् कि, त्यसको एन्सर चाहिँ हामीले दिन सकिरहेको छैनौँ होइन। त्यसको लागि अहिले नै चाहिँ सर्टन लेभल अफ अग्रिमेन्टहरू गर्नुपर्ने, त्यो 2030-32को लागि चाहिँ अहिलेदेखि गर्नुपर्ने जरुरत छ होइन। त्यसको लागि चाहिँ अहिले हामीले होइन टाइम छ भइहाल्यो, यो के हो कसो हो भनेर भन्यो भने उनीहरूले चाहिँ अब होइन ठिक छ नेपालबाट चाहिँ त्यो हाइड्रो पावर किन्न सक्ने अथवा भनौँ न एनी सर्ट अफ पावर किन्न सक्ने सम्भावना छैन, त्यही भएर we will need to plan with thermal भनिदियो भने अनि हामी 2032मा चाहिँ हामीसँग एक्सेस इनर्जी भयो भने त्यति बेला चाहिँ अनि ए इन्डिया किन्दै भनेर भन्यो भने किन्ने नकिन्ने अवस्था छ।
एउटा तपाईँले भन्नुभयो नि त्यो इन्डिया चाहिँ त्यस्तो छ भन्नुभयो, तर चाहिँ उसले भनौँ न कुन चाहिँ ठेकदारले बनाएको ब्याङ्क लगानी गर्ने चाहिँ लगानी गर्दा कहाँको भनेर चाहिँ हामीसँग चाहिँ हुन्छ नि केस टु केस बेसमा हेरिरहेको छ भनेदेखि त उनीहरूले पनि त हामीलाई भनौँ न त्यो एउटा चाहिँ के भन्छ त्यो इन्स्टिट्युसनल अथवा पोलिसी लेभलको चाहिँ स्टेबिलिटी नदिएपछि त हामीले चाहिँ कसरी चाहिँ प्लान गर्नु त भनेको जस्तो भनौँ न ल मानौँ चाहिँ अब चाहिँ चाइनाबाट आयो अरे क्या, अब ठेकदार जेनरली जे ठुल्ठुलो गऱ्यो भने चाइनिज ठेकदार पर्ने एकदम ठुलो चान्स हुन्छ होइन, जे ठुलो गऱ्यो भने जहाँ भने गर्नु होइन पाक सरकार नदिन्दैछ भने अब चाइनिज ठेकदार जस्तो भने तामाकोसी चाइनिज ठेकदारले बनायो भन्दा जस्तो हाम्रै पैसाले बनायो नि त होइन, चाइनिज ठेकदारले बनायो भने उसले किन्दै किन्दैन, सबै इलेक्ट्रिक मेकानिकल काम गर्ने सिभिल काम गर्ने सबै उनीहरू ठेकदार छ होइन, एउटा के चाहिँ चाइनिज ठेकदार छ होइन। सो भनेपछि चाहिँ अब कसरी चाहिँ इन्डियासँग डिल गर्ने भनेर
त्यो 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 चाहिँ मलाई अलिकति हामी आफै त्यो फार आउटरिच गरेर कुरा गरेर आयो, उनीहरूको कन्सर्न कहाँनिर थियो भने मैले मेरो बुझाइमा है, I could be एकदम यो एकदम जियो पोलिटिकल उसमा पर्छ होइन, which is not my subject, तर एट the same time मेरो आफ्नो बुझाइ मात्र म भन्छु होइन। जस्तो एउटा चाहिँ एकदम यो इस्युमा चाहिँ कहाँबाट किनेको, के गरेको, कसो गरेको भनेर एउटा बिग क्वेसन सोधेको चाहिँ, जस्तो यो टनल खन्दाखेरि चाहिँ त्यो बुहरू एक्सप्लोसिभहरू चाहिन्छ कि, अनि एक्सप्लोसिभ चाहिँ इन्डियाबाट हामी ल्याइरहेको हुन्छौँ होइन, अनि त्यो फुलफिल चाहिँ इन्डियन उसले गर्छ कि, अनि त्यति बेला चाहिँ इन्डियाले धेरै क्वेसन सोधेको चाहिँ त्यो एक्सप्लोसिभ युसेजमा छ, अनि उनीहरूको कन्सर्न चाहिँ त्यो एक्सप्लोसिभ युसेज गर्ने बेलामा चाहिँ कस्तो खालको प्रोजेक्टमा कसले लगानी गरेको भन्दा उनीहरू कन्सर्न चाहिँ त्यो अर्कै हुनसक्छ कि। अब भोलि मेरो विचारमा होइन, अब आज हामी कुरा गर्दाखेरि यो कुरा भयो भनेर हामी अलिकति अतिरञ्जित तरिकाले पनि धेरै कुरा गरिरहेछौँ। भोलि त त्यो पावर कहाँबाट आयो, कुन सोर्सबाट आयो भनेर चाहिँ त्यो केलाएर हेर्न मिल्ने त अवस्था त छैन। चाइनिज इन्भेस्टमेन्टको कुरा छोडौँ न, अहिले त कस्तो छ भने चाइनिज के अरे मसिन युज गरेको छ भने लिँदैन रे, यस्तो यस्तो अलिक छ कि। अब के अरे वासिन सिमेन्ट युज गऱ्यो भने लिँदैन रे सम्मको चाहिँ यस्तो अलिकति मनगन्ती कुरा भइरहेको जस्तो लाग्छ। अल्टिमेटली त भोलि हेर्ने भनेको चाइनाको इन्भेस्टमेन्ट इन्डियामा भएको छैन र, चाइना र इन्डियाको व्यापार छैन र, होइन, ह्युज छ नि। हाम्रो त एकदम मिनिस्कुल लेभलमा छ त। त्यो चाहिँ अलिकति अलिक बढी नै भयो कि जस्तो लाग्छ है, मेरो आफ्नो पर्सनल ओपिनियन हो यो चाहिँ।
तर जस्ट what ever the अहिलेको बिचको यो आन्दाभुँडी जे भए पनि डिप्लोमेसी is important. त्यो अनलक नगरिकन चाहिँ अर्को 5-10 वर्षमा चाहिँ एकदमै एम्बिसियस, सो पहिला डिप्लोमेसी गरेर एम्बिसन लिने कि एम्बिसन लिएर डिप्लोमेसी गर्ने भन्ने पनि।
अनि त्यसको पनि एउटा सल्युसन छ कि, लाइक कस्तो भने सल्युसन भने चाहिँ के भने अब जुन जुन प्रोजेक्टहरू गरिरहेछौँ त्यसमा जस्तो भनौँ न पावर ट्रेडकै कुराहरू नि एक हिसाबले पावर ट्रेड गर्दाखेरि हामी चाहिँ हामीले मात्र नगरिकन अब इन्डियनहरूसँग पनि जोइन्ट भेन्चरमा गर्ने कि होइन, अब उनीहरूको पनि लबी स्ट्रङ हुन्छ कि उतापट्टि। हामी चाहिँ यहाँबाट यो नेपाली साइडबाट मात्र नगरिकन यस्तो यस्तो यो अलिकति इकोनोमिक डिप्लोमेसी भन्छ नि, हामी चाहिँ धेरै पोलिटिकल डिप्लोमेसीमा धेरै टाइम खर्च भइरहेछ। अब चाहिँ इकोनोमिक डिप्लोमेसीमा चाहिँ अलिकति टाइम खर्च गर्नुपर्ने जरुरी देखिन्छ क्या। त्यसको सल्युसनहरू भनेको इन्भल्भ गराउने, मैले एउटा आइडिया चाहिँ निकालेको थिएँ, अब इपानमा अस्ति भर्खर भन्दै थिएँ होइन, मैले मात्र होइन अरूहरूले पनि भनेर मैले सुनेरै भनेको कुरा हो, मलाई खुब चित्त बुझ्यो। जस्तो अब यो फाइनेन्सिङको कुरा गर्नुभयो नि, अब फाइनेन्सिङको अब ठुल्ठुलो प्रोजेक्ट अहिलेसम्मको प्रोजेक्टहरू त नेपालीहरूले गरिरहेको छन्, अब 300-400 मेगावाट पनि गर्न सक्ने क्यापासिटी भइसक्यो। तर यहाँ त 900, 1000, 2000, 6000 मेगावाटसम्मको प्रोजेक्ट छ नि त। त्यस्तो प्रोजेक्टहरूलाई फाइनेन्सिङ कसरी जुटाउने भन्ने पनि च्यालेन्जेसहरू छ होइन। त्यही भएर इन्डियाबाटै आउनुपर्ने अथवा चाइनाले लगानी गर्ने पनि आदि इत्यादि कुराहरू छन्। अब यसमा चाहिँ जस्तो भनौँ न, अब अहिले टेक्नोलोजीकै कुरा गऱ्यो भने, नो हाउकै कुरा गऱ्यो भने ठुल्ठुलोमा ड्यामहरू बनाउनमा चाहिँ चाइनिजहरूले डिजाइन अथवा उनीहरूले काम नगरिकन अरूले गर्नै नसक्ने अवस्था पनि भइसक्यो होइन। अब त्यस्तोमा युज गर्नै पर्ने छ। यस्तोमा चाहिँ ट्राइपार्टिक तरिकाको गर्ने अथवा चाहिँ ल एउटा अर्को एउटा इक्जाम्पल भनेको के अरे यो नेपाली कम्पनी चाहिँ इन्डियामा गएर लिस्टिङ गराउने होइन, इन्डियाको बम्बे स्टक एक्सचेन्जमा चाहिँ गएर लिस्टिङ गराउने, त्यो गराउने सम्भावना पनि छ नि त। गर्नै सकिँदैन हुँदैन भन्ने त होइन नि त। किनभने इन्डियाको पनि इन्फोसिसले 1999मा गएर नासड्याकमा गएर लिस्टिङ गराएको छ कि। अनि अब के भयो, अमेरिका र भनौँ न अमेरिकनहरूले हेर्दाखेरि त इन्फोसिस भनेको त आफ्नै कम्पनी भयो नि त होइन। भोलि फन्ड पनि आउने अनि त्यो इन्डियन उसको उसले पनि ओनरसिप पनि लिने होइन, अनि त्यस्तो खालको पनि त हुनसक्छ नि त होइन भविष्यमा। त्यस कारण अलिकति इनोभेटिभ, अलिकति आउट अफ the box हुन्छ नि, त्यो ट्रेडिसनल जे गरिरहेको छ त्यहीबाट अनि नयाँ रिजल्ट निकाल्छु भन्दा पनि अलि चाहिँ फेरि we don't have to invent the wheel होइन, हामीले चाहिँ अरूले गरिरहेको प्र्याक्टिसलाई हेरेर ल हामी पनि यसरी गरौँ जस्तो लाग्छ कि।
अन्डरस्टुड। सो डिप्लोमेसी हाम्रो बिग पार्ट हुनु पऱ्यो होइन। अनि त्यसपछि त्यो नगरिकन I think हाम्रो फ्युचरमा अनि फेरि आज 10 वर्ष अगाडि आज नै प्लान गर्ने हिसाबले हामी जानु पऱ्यो होइन। अनि अब हाम्रो अब just in terms of financing होइन, अब यो हाम्रो यत्रो यो 30,000 मेगावाट हामीले भनिरहेको छौँ होइन, त्यो हामी do you think हाम्रो यो लोकल एपेटाइटले त्यो फन्ड गर्न सकिन्छ अथवा यो अहिलेको त्यत्रो हर्डलहरू त भन्नुभयो होइन, हामीलाई थाहा छ त्यत्रो हर्डलहरू छ भनेर। So just in terms of यत्रो ब्याङ्कमा बसिरहेको त्यत्रो थुप्रेर बसेको पैसा होइन, अब त्यो लगानी गर्ने मौका त हो होइन, अब यो इमिडिएटली मुभ गराएर यो फाइनेन्स गराउने अपर्च्युनिटी हाम्रो इन्भेस्टर्सहरूले देखाएको छ नि त।
अनि यस्तो छ, ब्याङ्कमा लिक्विडिटी छ, एम्पल लिक्विडिटी छ, तर सेङ छ नेपालको ब्याङ्कको एपिटाइटले चाहिँ नपुग्ला। कस्तो भनेदेखि अहिले नै हेर्नुभयो भनेदेखि एकदम प्रत्येक वर्ष बजेट भाषणमा पनि सुनिरहेछौँ नि हामीले होइन, प्रायोरिटाइज प्रोजेक्टहरूमा बुढी गण्डकी होइन, अनि त्यस्तै गरेर आएर दुधकोसी अनि अप्पर अरुण एभ्री इयर वर्षौँदेखि हामीले सुनिरहेछौँ होइन त्यो प्रोजेक्टहरू। यसो हेर्दाखेरि हामीले एउटा स्टडी गरेका थियौँ फाइनेन्सियली, जस्तो एउटा अप्पर अरुण जति प्रोजेक्ट बनायो भने अनि हाम्रो फाइनेन्सियल एपिटाइट सिद्धियो। नेपालको केसमा छन् चाहिँ छ हजुरको सिआइटीदेखि लिएर इन्सुरेन्स, लाइफ इन्सुरेन्स कम्पनीहरूदेखि लिएर सबै छ, रिजर्भ फन्ड राम्रै रिजर्भ फन्ड छ होइन। तर प्रोजेक्ट पनि त ह्युज छ नि त होइन। त्यो भएको कारणले गर्दाखेरि जबसम्म हामीले इन्टरनेसनल इन्भेस्टर्सहरूलाई चाहिँ यहाँ आउने वातावरण बनाउँदैनौँ होइन, सहजीकरण गर्दैनौँ, त्यहिलेसम्म चाहिँ हामीले भनेको जस्तो भिजुअलाइज गरे जस्तो 30,000 मेगावाट चाहिँ बनाउन गाह्रो होला। त्यो बाहेक जस्तो अञ्जनजी पनि काम गर्नुभएको छ, कार्बन फाइनेन्सिङबाट कति धेरै पैसा छ नि अहिले होइन, तर लिटरली त्यो भित्र छिरेर काम गर्नु चाहिँ यति गाह्रो रहेछ कि होइन। भर्खरै रिसेन्टली इपानले पनि गराएको थियो, सुदीप सरलाई थाहा नै होला, इपानले अग्रिमेन्ट गर्यो, प्रोक्लाइम भन्ने ब्रोकर कम्पनीसँग गर्यो, अनि उनीहरूले आइरेक सर्टिफिकेसन भनेर दियो, तर त्यो बाहिरै बाइङ गरेको छैन क्या, त्यस्तो सिचुएसन छ क्या। हामी हो यति पोटेन्सियल छ भनेर गफ गर्ने सिनारी एक ठाउँमा छ, तर रियल बेसमा प्र्याक्टिकल्ली त्यसलाई कसरी प्र्याक्टिकल बनाउने भन्ने च्यालेन्ज चाहिँ अर्को ठाउँमा छ कि। अनि इन्टरनेसनल इन्भेस्टर्स आउनुको मेजर नआउने मेजर च्यालेन्ज चाहिँ जस्तो निफ्राको ग्रिन बन्डमै काम गरिरहँदाखेरि निफ्रालाई काम गरिरहँदाखेरि त्यो प्रोजेक्टको पाइपलाइन बनाउन छ नि साँच्चै यति च्यालेन्जिङ भयो क्या। मैले भने नि जस्तो 25 मेगावाटभन्दा मुनिको प्रोजेक्ट मात्र ग्रिन बन्डलाई फिजिबल, अब सोलर ल्याउनु पऱ्यो होइन, अनिखेरि सोलरको फिजिबिलिटी छ कि छैन त्यो जुन 4 रुपियाँ 94 पैसामा, अनिखेरि फेरि सोलर प्यानलहरूको कस्टहरूको कुराहरूदेखि लिएर एब टेक्नोलोजीको कुरादेखि लिएर डिफ्रेन्ट प्यारामिटरले गर्दाखेरि जबसम्म हामी इन्टरनेसनल फाइनेन्सिङ हेज फन्डको कुराहरू भयो, मेजेन फाइनेन्सिङको कुराहरू भयो, अब डलरको रेट कहाँ पुगिसक्यो सुदीप सरले भन्नुभयो, कन्ट्र्याक्टहरू साइन गर्दाखेरि मोरओभर त इएमको इलेक्ट्रोमेकानिकल इक्विपमेन्टहरूको कन्ट्र्याक्टहरू त डलरमै गर्नु पऱ्यो मेनली होइन, एचएम र सिभिल पार्टको ल नेपालमै गरे पनि अहिलेसम्म गरिरहेछ। अनि त्यो चिजहरूले गर्दाखेरि त्यो हेज फन्डको कन्सेप्टै छैन रियलमा नेपालमा होइन। त्यो सबै चिजहरू त यति धेरै चिजहरू ओभरकम नगरिकन अगाडि बढाउन त्यति सहज हुन्छ जस्तो लागेन। अनि रिसेन्टली मैले एउटा हेरेको थिएँ क्या, यस्तो उसको थाइल्यान्डको, मलाई चाहिँ रमाइलो लाग्यो कि त्यो मोडल, उनीहरूले चाहिँ सोभरेन बन्ड इस्यु गर्दो रहेछ क्या कन्ट्रीले नै होइन। अनि त्यो चाहिँ कति सस्तो पर्दो रहेछ क्या त्यो फाइनेन्सिङको लागि, अनि कुपन रेट पनि एकदम सस्तो पऱ्यो, टेन्योर पनि लामो हुने भयो।
लामो
अनि त्यस्तो हुनासाथ त्यस्तो खाले मेकानिजम गभर्मेन्टले नै वर्कआउट गर्ने हो अनि गभर्मेन्ट ग्यारेन्टी बसिदिने हो भनेदेखि लिटरली नै इन्भेस्टरहरूलाई डेभलपरहरूलाई चाहिँ एकदम सहज हुन्छ क्या। अनि अर्को बन्डको कन्सेप्ट क्या, अनसोर बन्ड त हामीले डोमेस्टिकल्ली गऱ्यौँ होइन, अफसोर बन्डको त हामी कन्सेप्टै जान्न सकेका छैन, हामीलाई पत्याउँदै पत्याउँदैन, इएससीको प्यारामिटरमा हामी फेल छौँ क्या।
छैन छैन।
सरलाई थाहा नै होला होइन, कस्तो इएससी भनेको इन्भाइरोमेन्ट सोसियल सेफ गार्डिङको कुराहरू हो, अनि इआइए रिपोर्ट इन्भाइरोमेन्ट इम्प्याक्ट असेसमेन्टको रिपोर्ट बुझाउनुपर्छ 10 मेगावाटभन्दा माथिको प्रोजेक्टको केसमा। अनि त्यसमा चाहिँ नर्मली के देखिन्छ भनेदेखि रियालिटी बेसै भनिदिन्छु, एउटा प्रोजेक्टको कपी पेस्ट गरेर बुझाइदियो, त्यो लेभलको technical proficiency technical know how भएको दक्ष जनशक्ति नै नेपालमा छैन क्या। अघि सरले पनि भन्नुभयो नि, जस्तो पम्प स्टोरेज प्रोजेक्टै हामीले एउटा ट्रेनिङ गराउनु पऱ्यो भनेको नेपालमा छँदै छैन, बाहिरबाट यति हाई कस्ट क्या, अनिखेरि यति धेरै प्रब्लमहरू छ कि रियलमै च्यालेन्जिङ छ कि। हामी त भर्खरै भर्खरै त हो नि टेक्निकली अगाडि बढ्न थालेको, बल्ल टनेलमा कति धेरै प्रब्लम आउँछ होइन। जस्तै दोर्दीकै केसमा पनि हेर्नु न, टनेलमा चाहिँ बनायो, लास्टमा बनाइसकेपछि सिफेज आएर त्यो टनेलै भाँसिने अवस्थामा थियो क्या हाम्रो, त्यस्तोसम्म पनि च्यालेन्जिङ अवस्थाहरू आउँछ क्या। त्यो टेक्निकल्ली एकदम प्रोफिसियन्ट साउन्ड भएन। अनि फेरि हाम्रो जियोग्राफी यति फरक छ हाम्रो यहाँको होइन, जियोग्राफिकल इन्फर्मेसन सिस्टम हेर्नुभयो भने बाहिरको र हाम्रो यहाँको एकदम कम्प्लिटली फरक हुँदो रहेछ कि। बाहिरको एक्सपर्ट भनेर आयो भने पनि उसलाई चाहिँ त्यो इभन रकको कन्डिसनहरू, गुड रक ब्याड रक, त्यो रकको कन्डिसन पत्ता लगाउनुसम्म यति च्यालेन्जिङ छ कि हेर्दाखेरि सानो सानो चिज देखिन्छ तर सानो चिजले यस्तो इम्प्याक्ट गर्छ कि। सेइङ सो डोमेस्टिक इन्भेस्टमेन्टले मात्र त पुग्दै पुग्दैन, कुनै पनि हालतमा पुग्दैन, इन्टरनेसनल इन्भेस्टर ल्याउनुपर्छ। यति धेरै फन्डिङ छ, अफ्रिका यति फन्डिङ जान्छ, त्यो फन्ड हामीले किन तान्न नसकेको, के हो च्यालेन्जेस भनेर त्यो वर्कआउट गर्न एकदम जरुरी छ। पोलिसी लेभलमै त्यसलाई एड्रेस गरेर जानुपर्छ, बुझ्ने मान्छे हुनुपर्छ पोलिसी लेभलमा जस्तो लाग्छ क्या मलाई चाहिँ।
होइन, सो ग्रेट क्वेसन है। सो अब हामीले जेनेरेसन कुरा गऱ्यौँ आज, खासमा हाइड्रो पावर जेनेरेसन भन्दा पनि हामी चाहिँ एनर्जी भनेको थियौँ होइन। अनि अब जेनेरेसन त एउटा बाटो भयो, त्यो जेनेरेसनलाई फेरि हाम्रो यो घरहरूसम्म व्यवस्थित रूपमा ल्याउनु पनि पऱ्यो। यो हामीले झ्याप्प झ्याप्प बिजुली जाने कुरा गऱ्यौँ, इन्डस्ट्रिजहरूको अहिले गइरहेछ होइन।
हो एकदम हो नि, अहिले यहाँ गइरहेछ एक्जाम्पल।
अब हाम्रो इन्डस्ट्रिजहरूमा खपत बढ्छ भन्छौँ हामीले, तर अब उनीहरूको पीडा आफ्नै छ होइन। अब त्यो बेला बेला झ्याप्प बिजुली जाने, र मटेरियलको कस्ट एकदमै बढ्ने त समस्या उनीहरूले भोगि पनि रहेछन् होइन। यो ट्रान्समिसन लाइन, यो डिस्ट्रिब्युसन होइन, जुन हाम्रो ट्रान्सफर्मरहरू जुन छ नि, त्यो पनि त प्यारलली बनाउनु पर्ने होला नि त हाम्रो जेनेरेसनसँग होइन। अनि अब त्यो बनाउने पनि त हामीले ल जतिसुकै हाइप बनाए पनि त्यो ट्रान्समिसन लाइन बनाउने अनि त्यो डिस्ट्रिब्युसन लाइन बनाउन सक्ने क्षमता र क्यापेसिटी छ त हामीसँग?
अब छैन कसरी भन्ने होइन। म मेरो चाहिँ I have a little bit different opinion होइन। जस्तो मैले एकचोटि क्यालकुलेसन गरेको थिएँ कि हामीलाई कति पैसा चाहिने रहेछ भनेको
एउटा पैसाको पनि एउटा क्यापेसिटी भने टेक्निकल क्यापेसिटी होला, अर्को चाहिँ पैसाको क्यापेसिटी
होइन होइन, पैसाको क्यापेसिटी पनि अहिलेको यसो मैले यसो हेरिरहेको थिएँ होइन, $7 billion per year हामीले इन्भेस्ट गर्दै गयो भने 10 इयर्समा $70 बिलियन सर्टन मैले बिर्सेँ अहिले ठ्याक्कै, त्यसले चाहिँ हामीलाई त्यसपछि चाहिँ त्यसको होइन $10 बिलियनको 7 वर्षसम्म गऱ्यो भने $70 बिलियन, अनि त्यसको रिटर्न चाहिँ फेरि आउन थाल्ने पनि रहेछ नि त होइन। त्यो चाहिँ सर्कलमा जान्छ। कहिलेकाहीँ हामी कस्तो हुन्छ नि बिजनेसमा चाहिँ मैले देखेको है, व्यवसाय चाहिँ जहिले पनि एकदम फास्टर ग्रोथ हुन्छ क्या। अहिले हामीले प्रेडिक्ट गरेको जुन बेला चाहिँ त्यो टिपिङ पोइन्टहरू आयो भने होइन, त्यस्तो बेलामा चाहिँ रियल फास्ट हुन्छ होइन। जस्तो त्यो हिसाबले हेऱ्यो भने अनि हामीलाई चाहिँ त्यो गर्नलाई जुन अहिले हामीले एकदम ल्याक हुन्छ, एकदम अप्ठ्यारो हुन्छ भने किनभने मैले किन भनिरहेको छु भने म 2000 इनफ्याक्ट म हाइड्रो पावरमै एकदम लागेको भने 2003देखि जस्तो लाग्छ मलाई है। हामी चाहिँ एउटा 1 मेगावाटको प्रोजेक्ट हामी गर्ने भनेर लागेको थियौँ यहाँ सिन्धुपाल्चोकमै, अनि विभिन्न कारणवश गर्न सकिएन होइन। अनि त्यति बेला चाहिँ कसैले 5 मेगावाट गर्न आउँछ, ओहो 5 मेगावाट गर्न लाग्छ है, यो मान्छे त कस्तो चाहिँ आँटिलो रहेछ होइन, 5 मेगावाटको कहाँबाट पैसा जुटाउँछ भन्ने खालको चाहिँ मेन्टालिटी थियो कि। अब अहिले चाहिँ अब हामी के भनिरहेछौँ, अहिले चाहिँ भनौँ न, अहिले चाहिँ मैले इन्डियन ब्याङ्कमा पनि भन्यो भने यो 20 मेगावाटभन्दा कमको प्रोजेक्ट चाहिँ फाइनेन्सै नगरौँ भन्छु कि मैले होइन। यो त्यसको चाहिँ हेडेक सबै लिनु एउटै लिनुपर्छ होइन, सबै कुरा एउटै छ, सकेसम्म चाहिँ बरु बिगर प्रोजेक्ट्समा चाहिँ फाइनेन्सिङ गर्ने भन्ने छ। भनेपछि हामी कहाँ पुग्यौँ भनेर धेरै टाढो जानै पर्दैन। 2011मा हामी पनि इन्भल्भ भएको यो के भन्छ युनाइटेड मोदी भन्ने प्रोजेक्ट, त्यो प्रोजेक्ट हामीले बनाउने बेलामा हामीले के भनेर चाहिँ फुर्ती लाउँथ्यौँ भने 2011-12को कुरा गर्दैछु मैले, भनेको धेरै भएको छैन नि त, 14 वर्ष त भयो होइन। त्यति बेला हामीले के भनेर फुर्ती लाउँथ्यौँ भने नेपाली पुँजी, नेपाली ब्याङ्क होइन, के अरे इन्भेस्टर पनि नेपाली, ब्याङ्क पनि अल नेपाली, त्यसपछि कन्ट्र्याक्टर पनि अल नेपाली, त्यसपछि कन्सल्टेन्ट पनि अल नेपाली भएको त्यति बेलाको चाहिँ सबभन्दा ठुलो प्रोजेक्ट प्राइभेट सेक्टरतिरबाट होइन, 10 मेगावाटको होइन।
कति मेगावाटको यो चाहिँ?
आज 10 मेगावाटको प्रोजेक्ट भने 10 मेगावाटको प्रोजेक्ट पनि गर्छ भन्ने अवस्था आइसक्यो होइन। त्यस कारण मैले भने त्यहाँबाट हामी कहाँ जम्प गऱ्यौँ भने धेरै टाइम त नलाग्ने रहेछ नि त होइन। त्यस कारण यसलाई त राज्यले इन्करेज गरिदियो, त्यो ठाउँतिर लगिदियो भन्यो भने मलाई फाइनेन्सिङको पनि अहिले मैले भने नि भोलि यो आइडिया आउँछ नि त होइन, विदेशी फाइनेन्स पनि आउला। मैले अहिले त्यही भने के भन्छ लिस्टिङको कुरा गरेँ, यस्तो तरिकाले चाहिँ फाइनेन्सिङ पनि जुटाउनलाई चाहिँ त्यति साह्रै, किनभने पैसा छ भने त जहाँबाट पनि फाइनेन्सिङ आउँछ क्या, यहाँबाट पैसा बन्छ भन्ने हो भने जहाँबाट पनि आउँछ होइन। किनभने यो इन्भेस्टरको चाहिँ धर्म भनेको नेपालमा चाहिँ म गर्दिनँ भन्ने हुन्न कि होइन। इन्डियनहरूलाई पनि नेपालबाट पैसा बन्छ भन्यो भने यहाँ लगानी गर्न आइहाल्छन्, चाइनिज आउँछन्, दौडेर आउँछन् यहाँ त है। कस्तो इन्ट्रेस्टिङ लाग्यो भने अस्ति सेज गएको यो उसमा सिमरामा एउटा चाइनिजले आएर त्यहाँ जुत्ता फ्याक्ट्री खोलेछ होइन, नेपाली पनि बोल्दैन केही, एक थोपा त्यो पुरै फोन ल्याएर कम्युनिकेट गर्नुपर्छ है, इङ्ग्लिस नेपाली पनि बुझ्दैन होइन। अब त्यहाँ गएर सेजमा किन भन्दा अब सेजमा चाहिँ त्यो ट्याक्स ब्रेकहरू छ, अब विदेशीलाई चाहिँ एफडिआईलाई सजिलो बनाइदिएको छ, उसले आएर खोलिदियो। मैले भनेको भने यस्तो खालको हुन्छ। त्यही भएर अगाडि बढ्दाखेरि हामीले जति सहज गर्यो, जति सहजीकरण, जति चाहिँ राज्यले फेसिलिटेट गरिदियो, त्यति चाँडै चाहिँ यो प्रोजेक्टहरू बन्ने होइन, त्यो प्रोजेक्टहरूबाट चाहिँ बेनिफिट हुने। भ्यालुएसनको हिसाबले पनि अहिले रियल कुरा भन्यो भने हाइड्रो पावरमा धेरै इन्ट्रेस्ट भएको कारण किन, उस मात्र हेरेर होइन नि, के भन्छ त्यसको आउने चाहिँ क्यास रिटर्नलाई मात्र हेरे होइन नि त होइन, त्यसले ल्याउने चाहिँ सेयर मार्केटमा चाहिँ त्यसको भ्यालुएसन, त्यो भ्यालुएसनले ल्याउने त्यसले चाहिँ मान्छेलाई इन्करेज गरिरहेछ नि त, राइट सेयर कल गरेर चाहिँ अर्को कलेक्ट गर्छु अनि त्यसले नयाँ प्रोजेक्ट बनाउँछु भन्ने जुन आइडिया छ, that idea is very good होइन। क्यापिटल फर्म भइरहेछ कि त्यसले पनि, त्यस कारण त्यसरी बिल्ड चाहिँ हुन्छ भन्ने छ। फेरि पैसा पुग्छ भनेको चाहिँ होइन, तर we're going in that direction, जसले गर्दा चाहिँ यसले अझै भनौँ न, अहिले मैले भने पिपिएको रेट बढ्यो भने के हुन्छ ल, एउटा थिङ्क अबाउट it होइन। कस्ट त हामी फ्युललाई त हामी तिर्न तयार रहेछौँ नि त होइन, अर्काले लगाइदिएको लादिएको उसलाई त अस्तिसम्म हामी चाहिँ 100 रुपियाँको पेट्रोल आज 200 कति रुपियाँ तिर्दा पनि हालेर हिँड्नु परिरहेको छ नि होइन। त्यो बाध्यता चाहिँ हुने, त्यसमा चाहिँ हामी के भन्छ हामी गर्नै पर्ने भन्ने हुने भन्यो भने मैले त्यो गर्नुपर्छ भनेको होइन कि त्यसरी पनि अगाडि बढ्न सक्छ, रिक्वायरमेन्ट भयो, डिमान्ड भयो भन्यो भने त त्यसरी पनि बिल्ड हुनसक्छ नि त होइन। त्यो तरिकाबाट पनि हामीले सोच्न सकिन्छ भन्ने कुरा।
तर जस मेन कुरा भनेको पोलिटिकल will.
Willingness नै हो त्यसलाई,
सो बेसिक इन्भेस्टर्सहरू are ready, consumers are ready, सबैको मान्छेहरू रेडी छन्, पोलिटिकल will एउटा स्ट्रङ
पोलिटिकल विलिङनेस हुनु पऱ्यो। अब तपाईँले अहिले जस्तो ट्रान्समिसन लाइनको कुराहरू गर्नु पऱ्यो, यसमा पनि एकदम मोनोपोली छ होइन।
त्यसलाई पनि ब्रेक गरेर कम्पिटेटिभ बनाइदियो भने त्यो त्यसमा पनि आउँछन्। सानोबाट सुरु हुन्छ होइन। जहिले पनि राज्यले गर्ने के हो भने जहाँ प्राइभेट सेक्टरले छिर्न सक्दैन, जहाँ प्राइभेट सेक्टरले गर्न सक्दैन, त्यहाँ चाहिँ राज्य आउनुपर्छ। तर जब चाहिँ अनि त्यसपछि उसले फेसिलिटेट गरेर अनि चाहिँ बिस्तारै ह्यान्डओभर गर्नुपर्छ। किनभने एफिसियन्सी भनेको जहिले पनि प्राइभेट सेक्टरले निकाल्छ, राज्यले एफिसियन्ट तरिकाले चलाउनै सक्दैन।
होइन, अहिले त कम्पिटेटिभ बिडिङ मोडलबाट अगाडि बढी पनि रहेछ नि त, अहिले त बन्यो पनि त ट्रान्समिसन लाइनमा, किनभने त्यो मोडलमा अहिले त
ट्रान्समिसन लाइनको मोडलहरू हो, त्यसको बारेमा
मैले ट्रान्समिसन लाइन मात्र कुरा गरेँ होइन कि एज अ युटिलिटी कम्पनी नै पनि होइन, त्यो आयो भने अनि बल्ल चाहिँ हाम्रो रियल उसमा चाहिँ बल्ल हामीले देख्न पाउँछौँ कि
हो होइन, इभन पावर ट्रेडको मोडलहरूमा पनि जस्तो ट्रान्समिसन लाइनमा पनि अहिले त अब जस्तो
हो।
छ
आइपिजिसिएलदेखि लिएर होइन, अनि के अरे ब्याङ्कहरूलाई पनि इन्भल्भ गराएर इभन डेभलपमेन्ट सेक्टरलाई स्टडी गर्दै फाइनेन्सियल मोडल एनालाइसिस गर्दै भनेर हामी पनि अलिकति इन्भल्भ भएको थियौँ त्यसमा। प्लस त्यो सबै गरेर प्राइभेट सेक्टरलाई आऊ भनेर अहिले तर त्यही भएर प्राइभेट सेक्टरलाई पिपिपी मोडलमै जानुपर्छ क्या रियलमै।
सो त्यसको बारेमा अलिकति भनिदिनु न। जस्तै यो ट्रान्समिसन लाइनमा चाहिँ यो हामीले भन्न खोजेको पहिला चाहिँ हाइड्रो पावरहरू मात्र प्राइभेट सेक्टरले बनाउँथे आइपिपीहरू भनेर, अब चाहिँ ट्रान्समिसन लाइन पनि प्राइभेट सेक्टरले बनाउँछन्।
ट्रान्समिसन लाइनको एकदम रियल बेस एउटा इक्जाम्पल दियो है, माइकै केसमा होइन। के भयो भनेदेखि माइको प्रोजेक्ट बन्यो, पिपिएमा लेखेको हुन्छ, इनकेस अब पावर पर्चेज अग्रिमेन्ट गर्दाखेरि के लेखिदिएको हुन्छ भनेदेखि इनकेस एनइएले चाहिँ टाइमली बाई गर्न सकेन भने 5% पेनाल्टी क्लज हुन्छ होइन, सरलाई पनि थाहा छँदैछ। अनि एनइएले 5% पेनाल्टी पे गरिदिन्छ क्या डेभलपरलाई। अब के भयो भनेदेखि एनइएले टाइमली ट्रान्समिसन लाइन बनाउने जिम्मा चाहिँ डेभलपर प्लस एनइएको पनि हुन्छ। त्यो हुँदाखेरि एनइएको पार्टको सकिएन, अनि 1 इयरसम्म पावर इभ्याकुएसनै हुन सकेन क्या, यत्तिकै इनर्जी स्पिन भयो होइन।
खेर गयो।
त्यो कारणले गर्दाखेरि ट्रान्समिसन लाइन कति धेरै क्रिटिकल छ कि रियलमा। त्यो ट्रान्समिसन लाइनसँग आउने च्यालेन्जेसहरू अरू पनि छ।
छ छ छ
सरहरूलाई त आयो त डेभलपर थाहा छ, कुनै एउटा रुख काट्नु पऱ्यो भने ओहो मिनिस्ट्री अफ फरेस्ट एन्ड इन्भाइरोमेन्टमा जानुपर्छ, तमोरको केसमा एउटा रुख काट्न 1 वर्ष कुर्नु परेको छ फाइल अगाडि नबढेर के। यस्तो च्यालेन्जेसहरू त यति धेरै छ क्या हाइड्रो पावर डेभलपमेन्टमा होइन। सोलरमा पनि भोलि आउला, किनभने त्यसमा त झन् कोअर्डिनेट छुट्याएर यहाँनिर ठ्याक्कै यहाँ जोड्नु पऱ्यो भनेर भन्ने चिज छ होइन। त्यो सबै चिजहरू अब चिजहरू हेर्दाखेरि साँच्ची नै प्राइभेट सेक्टरलाई आएर एकदम कम्पिटेटिभ बिडिङ प्रोसेसबाट गयो भनेदेखि चाहिँ र गभर्मेन्टले सरले भन्नुभएको जस्तै गभर्मेन्टले एकदमै पोलिसी ल्याइदियो भने साँच्चै सहज हुन्छ क्या। अनि बल्ल अझ अगाडि बढ्न सहज हुन्छ कि so many things come together क्या। अलिकति फाइनेन्सलाई नै जोड्न चाहेँ क्या, जस्तो अहिले भर्खर हामी अञ्जलजी र हामी कुरा गरिरहेको थियौँ, त्यो एनआरएन इन्फ्रास्ट्रक्चरमा काम गरिरहँदाखेरि हाम्रो कस्तो एकदम माइन्डसेट कस्तो छ भने नि फन्ड आउन सजिलो चाहिँ छ पनि छैन पनि, ओपन पोलिसी नै छैन क्या इकोनोमिक पोलिसी हजुरको। के भयो भन्दाखेरि एनआरएन इन्फ्रास्ट्रक्चरमा हामीले इन्टरनेसनल एनआरएनहरूद्वारा नै स्थापित कम्पनीहरू थ्रु डलर डिफ्रेन्ट टाइपको डलर अस्ट्रेलिया युएसबाट फन्ड आयो होइन। त्यो फन्ड आयो इन्भेस्टमेन्ट गर्ने भनेर सबै एकदम उत्रो आयो। अनि के भयो भने इन्भेस्ट हामी 2012को कुरा गरिरहेको छौँ, त्यतिखेर तपाईँको डिओआई थ्रु दर्ता भएर जानु पर्दैन भन्थ्यो, किनभने हामीले लगानी गर्ने प्रोजेक्टहरूमा नै hydro power project already hydro power project department of इन्डस्ट्रीमै दर्ता भएर गएको हुन्छ, डुएल हुन्छ, पर्दैन भनेर भन्यो होइन। हामीले गरेनौँ होइन। अनि फेरि ओसिआर थ्रु रजिस्टर भएर कम्पनी अगाडि बढ्यो। पछि के प्रब्लम आयो भने न तपाईँ एफडिआईमा गर्नुभएको छ न डिओआईमा जानुभएको छ, एकदमै च्यालेन्जिङ के, क्लियर कट पोलिसी पनि छैन, त्यो बुझाउने मान्छे पनि छैन, त्यो बारेमा सुन्न पनि खोज्दैन। अनि अझ सबैभन्दा रमाइलो कुरा त नयाँ खाले के आयो भनेदेखि रेगुलेटरी गभर्मेन्ट त यस्तो मौन बस्दिन्छ, कसैले त्यो च्यालेन्जै एक्सेप्ट गर्न खोज्दैन क्या, कोही पनि नयाँ चिज अगाडि बढाउन खोज्दैन। त्यो चाहिँ एकदमै प्रब्लमेटिक छ क्या, जहिलेसम्म यो चिजहरू एड्रेस हुँदैन नि सहज हुँदैन क्या वातावरण।
सो I think अब we coming to the right point होइन। अनि हाम्रो यहाँ उहाँहरूको पनि क्वेसनहरू होला।
अह
त्यहाँ जानुभन्दा अगाडि आज बजेट भाषण पनि छ, हामीले सरकारको नीतिहरूको पनि कुरा गरिरहेछौँ, च्यालेन्जेसहरू छ भनिरहेको थियौँ, हामीले यत्रो प्रब्लमहरू पनि गऱ्यौँ, अपर्च्युनिटीको बारेमा कुरा गऱ्यौँ होइन।
अह
एउटा के यस्तो कुनै पोलिसी होला अथवा एक्जिक्युटिभ अर्डर होला अथवा इन्डोर्समेन्ट होला, के कुराले चाहिँ यो मार्केटलाई चाहिँ एकदमै धेरै ओपन अप गर्न सक्छ, अथवा एउटा कुरा मात्र हामीले यदि भन्नु पऱ्यो भने what is the single most important thing that हाम्रो अहिलेको गभर्मेन्ट can do, जसले चाहिँ यो सेक्टरलाई साँच्चीकै सुधारको बाटोमा र हामीले सोचेको जुन छ नि एनर्जीको भ्याल्यु सबैलाई हेल्प हुने हिसाबले चाहिँ हामी अगाडि बढ्न सक्छौँ होला?
यो वान थिङ भनेर भन्यो भने I think मैले हेरेँ भने त बन्ड भन्छु कि म त होइन।
वान थिङ।
सबभन्दा मेजर हर्डल नै होइन फाइनेन्सिङ पनि होइन, फाइनेन्सिङ त पैसा जहाँबाट पनि आउँछ होइन, किनभने त्यहाँ भनिहाल्यो नि financing is always related to return on investment हो नि त होइन। त्यसमा रिटर्न अन इन्भेस्टमेन्ट त सबैले देखिसक्यो भनेको अहिले भनेको त्यो कन्स्ट्रक्सनमा जुन हर्डल छ नि त्यहाँ अब सोसल इस्युजहरू छ।
ए बन भन्नुभएको?
बन्ड भनेको
ए बन्ड होइन।
फरेस्ट
बन्ड होइन बन्ड। अस्ति हाम्रो चाहिँ उसले इपानको अध्यक्षले भन्दै हुन्थ्यो, कसले भन्दै थियो इभन के अरे कुलमान घिसिङ पनि चाहिँ मन्त्री हुँदाखेरि भन्नुभएको थियो नि होइन, यहाँ चाहिँ दुईवटा सरकार छ भनेर भन्थ्यो कि, एउटा चाहिँ वन सरकार, एउटा नेपाल सरकार होइन।
यस्तो नियम रहेछ भनेर।
त्यो एउटा चाहिँ एकदम मेजर हर्डल चाहिँ त्यहाँनिर छ होइन। अब हाम्रो अब यो पोलिसी वाइज नै कसरी यो यस्तो रिजिड भएको छ कि त्यहाँबाट चाहिँ डिपार्चर पनि हुन सकेको छैन होइन। अब 46-47%को चाहिँ वन छ अब हामीसँग होइन, जब कि भनौँ न अब डेभलपिङ कन्ट्रिजहरूमा हेऱ्यो भने अराउन्ड चाहिँ 30%को हाराहारीमा छ भनेको छ होइन। अब हामी कतिमा बस्ने हो त, 50% बनाउने हो कि 60-70% बनाउने हो कि? This is very, यो एउटा डिस्कसन ल्याएर यसलाई चाहिँ कसरी रिलिभ गर्ने देयर भन् दुइटै कुरा छ कि। अब कहिलेकाहीँ गएर हेर्दाखेरि ओहो यत्रो भनौँ न अब हाइड्रो पावरको केसमा हेऱ्यो भने ओहो खोलै सुकाएर चलाइरहेछ भन्ने एउटा इन्भाइरोमेन्टको उसबाट पर्सपेक्टिभबाट, अनि कहिलेकाहीँ चाहिँ अलिकति त्यो त्यहाँ बस्ने उहरूले पनि क्वेसनहरू गर्नुहुन्छ क्या, जस्तो यो हाइड्रो पावरले गर्दाखेरि चाहिँ त्यो ल्यान्डस्लाइड्सहरू भइरहेको हो कि होइन, यो क्वेसन्सहरू छ कि नभए होइन, त्यो अन्डरलाइङ क्वेसन्सहरू छ। त्यति हुँदा हुँदै पनि अब हामी के हो त भन्ने कुरा त एज अ नेसन हामीले हाइड्रो पावरलाई प्रायोरिटाइज त गरेका छौँ नि त, भनेपछि त त्यसलाई प्रायोरिटाइज नै गरेर अगाडि बढाउनु पऱ्यो। त्यस कारण यसलाई चाहिँ यो वन वातावरण यो मन्त्रालयको जुन भनौँ न निकुञ्जदेखि लिएर एउटा अघि भन्नुभयो नि एउटा रुख नकाटेर चाहिँ ट्रान्समिसन लाइन नबन्ने होइन, यस्ता कुराहरूलाई चाहिँ सर्टन ऊभित्रै बसेर फेरि त्यो भनेर जे पाइ त्यही गर्नु पनि परेन, तर यसलाई त अलिकति सहज बनाइदिनु पऱ्यो नि त।
हो,
कस्तो हुन्छ भने त्यो के अरे EIA गर्ने बेलामा यत्रो यत्रो हुन्छ रुख होइन, अनि त्यो EIA गरेर त्यो प्रोजेक्ट सिद्धिने बेलामा चाहिँ हर्लक्कै बढाइ हुन्छ होइन।
प्रोजेक्ट सकिएला।
अनि अब त्यसको चाहिँ मिसम्याचहरू त्यसलाई त सहज नबनाइदिने हो भने त त्यो हरेक हाइड्रो पावर बनाउने मान्छे हरेक मान्छे जेल जान्छ, यस्तो खालको अवस्था छ होइन। त्यस कारण त्यसलाई चाहिँ गऱ्यो भने अहिलेको हामीले हेर्दाखेरि त्यही दुईवटा इस्यु हुन्छ। सोसल इस्यु त अब it's understandable, अनि त्यो म्यानेज पनि हुन्छ कि अलिकति के भन्छ त्यहाँको मान्छेले अब मैले हामीहरू वर्षौँदेखि यहाँ बसेको आफ्नो ठाउँ, उनीहरूले एउटा आफ्नो पनि केही भ्याल्यु होस् होइन।
हो,
अब भोलि तपाईँ घरमा अगाडि आएर कसैले त बनायो भने पनि you have some say नि त।
टार बनायो भने हो,
त्यसमा चाहिँ मलाई बरु त्यति धेरै भनौँ न त्यो चाहिँ हामी आफै भनौँ न नेपाली नेपाली हौँ बसेर गफ गरेर ल यस्तो हो भनेर भन्यो भने त्यो अन्डरस्ट्यान्ड के होइन, केही अलिकति डिमान्ड होला के होला, तर अन्डरस्ट्यान्डिङ हुन्छ उनीहरूले पनि भोलि हामी पनि यसको पार्ट बन्न पाउनु पऱ्यो यसको भन्ने खालको हुन्छ।
मिलाउनु।
तर यो राज्यले गर्ने सपोर्टमा चाहिँ अलिकति च्यालेन्जिङ नै त्यहाँनिर
नेपाली त रेगुलेटरीमै नेपाली नै हो सर।
त्यहाँ चाहिँ होइन कि जस्तो फिल हुन्छ कि।
अनि सेम क्वेसन टु you होइन, जस्तै अब के होला त्यो एउटा यस्तो ठोस कुरा जसले चाहिँ लगानी प्रवर्धनमा पनि हेल्प गरोस् होइन, हाम्रो यो जुन सेक्टरलाई अझ अलिकति ग्रो गराउने जुन हामीले सबले भिजन देखेको छ नि, यो भिजन 2035 भनौँ न, हाम्रो 28,000
मलाई चाहिँ प्लेटफर्म बनाएर जानुपर्छ जस्तो लाग्छ होइन।
कस्तो खालको प्लान
हामीले अहिले एउटा रिसेन्टली स्टडी पनि गरिरहेछौँ कि, जस्तो हामीले चाहिँ के गर्यौँ भनेदेखि जस्तो एनएमबी ब्याङ्कलाई लिएर प्राइभेट सेक्टरलाई नै लिएर अगाडि बढ्यौँ। अघि पनि भनेको थिएँ, जस्तो एफएमओले पनि गरिरहेको छ। अनि रिसेन्टली हामीले कस्तो प्लेटफर्म बनायौँ भने Himalayan green infrastructure resilient platform भनेर बनायौँ क्या। त्यसमा चाहिँ के गर्ने भनेदेखि प्रोजेक्टको पाइपलाइनदेखि लिएर एक्सिलरेसन फेसिलिटीदेखि लिएर फन्डिङको लागि कसरी आउँछ होइन, अब अनसोरदेखि लिएर अफसोरदेखि लिएर डोमेस्टिक इन्भेस्टरको एपिटाइटदेखि लिएर इन्टरनेसनल इन्भेस्टर्सहरू आउनलाई कस्तो खालको प्लेटफर्म क्रिएट गर्यो भने आउन सक्छ, कसरी इएससीको प्यारामिटरहरू, सोसियल इस्युहरूदेखि लिएर अनिखेरि इभन ट्रान्समिसन लाइन व्हिलिङ चार्जको इस्युहरूदेखि लिएर क्रस बोर्डर ट्रान्समिसन लाइनको इस्यु अनि पावर ट्रेडको कुराहरू पनि, जस्तो नोराड पनि एकदम इन्ट्रेस्ट देखाइरहेको थियो होइन। नर्वेको कस्तो छ भने एकदम रमाइलो छ, नर्वेको नोर्डपुल भन्ने छ एउटा। म चाहिँ 3-4 चोटि त्यो नर्वे पनि जाने अवसर पनि मिलेको थियो। अनि त्यो बेलामा स्टडी गर्दाखेरि उनीहरूले यस्तो राम्ररी म्यानेज गरेको छ नि, एकदमै डिमान्ड हाई हुँदाखेरि चाहिँ बढीमा बेच्ने के, अनिखेरि लो टाइममा चाहिँ कम प्राइसमा बेच्ने क्या। अनि इभन युरोपहरूको कन्ट्रीहरूमा त छातासम्म त्यस्तै गरी हुँदो रहेछ, मलाई थाहा थिएन होइन। पानी पऱ्यो भने छाताको भाउ बढिहाल्यो, अनिखेरि पानी रोकेपछि घट्यो क्या, त्यस्तो हुँदो रहेछ कि होइन। त्यस्तो खाले मोडल रियलमै एप्लिकेबल गर्न सक्यो भनेदेखि अनि अलिकति हुन्छ नि डिप्लोमेटिक रिलेसनसिप राख्न सक्यो भनेदेखि त साँच्चै इन्डियालाई त राम्रै प्राइसमा ट्रेडिङको कन्सेप्टै डेभलप गराएको छैन नि त होइन। भन्नु न, तपाईँ डेभलप गर्नुहुन्छ, सरले अघि भनेको कुरा मलाई एकदम ठिक लाग्यो क्या, 10 वर्ष मात्र पिपिए यहाँ गरेर भोलि इन्डियासँग डाइरेक्ट गर्न पायो भनेदेखि त उनीहरूको बिजनेसले त्यसले त प्रफिटको लेभलै कहाँ पुग्ला होइन।
हो।
त्यो चिजहरू स्टडी गरेर एनालाइज बनाउने टाइपको त्यस्तो प्लेटफर्म बनाइदिने क्या। अनि जसले गर्दाखेरि एउटा सिमिलर मोडल होस्, जस्तो अञ्जलजी भर्खर भुटान गएर आउनुभयो, त्यहाँ त एउटै खालको मोडल युटिलाइज गर्छ नि त होइन।
या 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 या
त्यसले गर्दाखेरि एकदम सहजीकरण पनि भइरहेछ नि। यहाँ हजुरले एउटा गर्नुहुन्छ, अर्को डेभलपरले अर्को गर्छ। अनिखेरि इभन कस्तो रहेछ भने एक्सप्लोसिभको कुरा पनि अलिकति थपिहालेँ ल।
हो,
हामीले रिसेन्टली डिस्कसन गरेको थियौँ एक ठाउँमा, जुन एक्सप्लोसिभ इन्डियाबाट आउँछ नि त्योभन्दा चाइनाबाट आउने एक्सप्लोसिभ चाहिँ 7 टाइम्स बढी बेटर रहेछ अरे कि, थोरै राखे पनि बढी त्यसले एक्सप्लोसिभको काम चाहिँ राम्रो रहेछ अरे क्या।
ए
तर त्यो चिजहरू त रियलमा हामीले एनालाइज गराएको छ त छैन नि त होइन।
छैन।
त्यो चिजहरू त
यहाँ तपाईँले भन्दा भन्दै कि रे भन्नुभयो कि होइन, we don't know the information होइन, मैले बुझेँ
होइन रियलै हो त्यो चाहिँ होइन। मैले भनेको मतलब किन भनेदेखि ठ्याक्क अब डेटाबेस ल्याउनु पऱ्यो नि त डल्लै।
होइन, मैले त्यही त, मैले त्यही भन्न खोजेको।
तर त्यो चाहिँ युटिलाइजै गरेको एबिसी प्रोजेक्टले चाहिँ जहाँ हामी छौँ।
मैले भने चाहिँ यस्तो यस्तो खालको इन्फर्मेसन चाहिँ जस्तो रे भन्दाखेरि त कस्तो हो भने मैले भन्न खोजेको चाहिँ तपाईँले रे भन्नुभयो भनेर क्वेसन गरेँ होइन कि रे भन्नु पऱ्यो नि त होइन, यसलाई चाहिँ it's a fact भनेर भन्दाखेरि त जस्तो मैले कुन युज गर्ने भनेर मैले डिसाइड गर्न सक्थेँ नि होइन, त्यो खालको छैन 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 छैन।
अँ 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 हो हो अँ एक्ज्याक्टली हो होइन। तर हामी त्यहाँसम्म एसेस पुगेको छैनौँ कि रिसर्च गरिरहेको छैनौँ कि के भन्छ डरै डर, अघि नै पनि सरले भन्नुभयो नि डरै डर हो चाइनिज इलेक्ट्रोमेकानिकल इक्विपमेन्ट युज गर्यो अथवा चाइनिज कन्ट्र्याक्टर ल्याएर युज गर्यो भनेपछि इन्डियाले किनिदिँदैन भन्ने जुन डिलेमा छ रियल हो कि होइन कि, त्यो एनालाइसिस, यो सबै रिसर्च बेसको चाहिँ प्लेटफर्म क्रिएट गर्ने क्या।
त्यो हुन्छ। जस्तो कन्ट्र्याक्टकै कुराहरू गर्दाखेरि आज हिजो भर्खर कुरा गरिरहेको थिएँ कि कन्ट्र्याक्टकै कुरा गर्दाखेरि चाहिँ अब हाम्रोमै जस्तो भनौँ न कुनै अब कुनैसँगको कन्ट्र्याक्टमा नेपाललाई जुरिस्डिक्सन नेपाल बनाउने कि सिङ्गापुर बनाउने कि होइन, कहिलेकाहीँ नेपाल बनाउँदाखेरि हामीलाई घाटा हुन्छ है इन्टरनेसनल। अनि मैले त्यस्तै त्यस्तै कुरा गर्ने बेला एकजनाले के भन्नुभयो भने हामीले गऱ्यो भने चाहिँ सिङ्गापुर गर्ने, उनीहरूले गऱ्यो भने चाहिँ नेपाल गर्ने बनाउनु न भनेर दिनुभएको थियो क्या। यस्तो यस्तो कुराहरू चाहिँ कस्तो नलेज सेयरिङको त्यो पार्टहरू पनि ल्याकिङ छ। अब हुन त अब इपान छ होइन, उसले त्यो चाहिँ डेभलप चाहिँ गर्न सक्नुपर्ने हो।
हो त्यो सबैलाई कोलाबरेट गरेर क्या। जस्तो इपान हेर्नु न, इआरसीलाई स्ट्रेङ्थेन गर्नु एकदमै जरुरी छ होइन। इलेक्ट्रिसिटी रेगुलेटरी कमिसनलाई एनआरबी जस्तै स्ट्रङ बनाउनु पऱ्यो होइन, एनआरबीलाई स्ट्रङै मानिन्छ नि होइन प्रत्येक प्यारामिटरमा। सेबोन अर्को होइन, जहिले ठोकिन जाने नेप्से होइन, जति पनि छन् नि यो इन्फ्रास्ट्रक्चरमा ठोकिन जाने, अनिखेरि एनइए होइन, सबैलाई चाहिँ कम्बाइन रूपमा राखेर एउटा प्लेटफर्म क्रिएट गरेर एउटा कमन हुनु पऱ्यो क्या भोइस चाहिँ।
भिजन भन्न मिल्छ यो सबैलाई।
भिजन गरेर अनि बल्ल त्यो हुन्छ नि के अरे $46 बिलियन कहाँबाट ल्याउने हेर्नुहोस् होइन, नेट जेरोमा जाने 2045मा भिजन छ होइन। त्यो सबै फुलफिल गर्न त एउटा कम्बाइन भोइस हुनु पऱ्यो, कम्बाइन भिजन हुनु पऱ्यो क्या कन्ट्रीको।
कम्बाइन्ड भिजन। अनि यो म त्यहाँकै थपिहालेँ, भुटानको कुरा गर्नुभयो होइन, सबैजना म अस्ति भुटान गएको थिएँ 3 महिना अगाडि। अनि म 4वटा त्यहाँको सरकारी निकायहरू गएँ होइन, एउटा चाहिँ जेनेरेसन गर्ने कम्पनी, एउटा युटिलिटी कम्पनी, एउटा त्यहाँको रेगुलेटर, अनि त्यसपछि त्यहाँको एउटा यो सोभरेन वेल्थ फन्ड पनि छ ड्रुक होल्डिङ भन्ने। त्यो 4 ठाउँमा जाँदाखेरि मलाई सबभन्दा अनि मलाई अल्सो याद छ, भुटानको चाहिँ 2040सम्ममा चाहिँ 35 गिगावाट, 35,000 मेगावाट हामी पावर बनाउँछौँ, 30,000 हाइड्रोबाट बनाउँछौँ, 5,000 सोलरबाट बनाउँछौँ, त्यो मध्ये 5,000 चाहिँ हाम्रो यो गलेफू भन्ने सहर छ त्यहाँ बेच्छौँ, यति चाहिँ यहाँ बनाउँछौँ, बाँकीको चाहिँ इन्डिया बेच्छौँ भनेर त्यो। र त्यो सबै बनाउनलाई हामीलाई $46 बिलियन चाहिन्छ। आजको दिनमा हाम्रो इकोनोमी 3 बिलियनको छ। अब त्योबाट 46 गर्ने हो भने हामीले फरेन इन्भेस्टमेन्ट ल्याउनुपर्छ, त्यही भएर हामीले फरेन इन्भेस्टमेन्टको यो लहरू चेन्ज गर्दैछौँ, हामीले इन्डियासँग जोड्नको लागि यो लहरू चेन्ज गर्दैछौँ। सो हामी यसरी त्यो चाहिँ 2035 15 वर्षको चाहिँ त्यो लामो एउटा भिजन चाहिँ डेफिनेटली थियो होइन।
हो
अनि I guess हामीले भन्नु खोजेको
त्यही त, त्यही एउटा कम्बाइन भिजन हुनु पऱ्यो होइन। यहाँ त कस्तो भने गभर्मेन्ट एकतिर, इपान एकतिर होइन नि त, कन्ट्रीको लागि नै प्लेटफर्म चाहियो क्या, कम्बाइन भिजन कम्बाइन प्लेटफर्म चाहियो जहाँ चाहिँ सबैको एउटै भोइस होस् क्या।
हो।
अनि इन्भेस्टर आउँदा नि तर्सिने कारण त्यो हो क्या, इपान जान्छ एउटा चिज सुन्छ, एनए जान्छ अर्को चिज सुन्छ होइन, डिफ्रेन्ट भोइसेस क्या, अनि कन्फ्युजन क्रिएट गर्छ। अनि कन्फ्युजनमा तपाईँ हामीले भयो भने इन्भेस्ट गर्छौँ त गर्दैनौँ नि होइन, अस्योरिटी नभइकन त।
गर्दैन। ल वेल, अब आज बजेट भाषण
एकैछिन, अब धेरै कुरा आएको थियो, तिम्रो हामी चाहिँ मोडरेट गरेर हुनाले हामी बोल्नु धेरै मिलेन होला होइन। सो यसमा चाहिँ यो कुरामा चाहिँ अल्टरनेटिभ अब यो तिमीले जो गरिरहेको छौ होइन, यो अल्टरनेटिभ एनर्जीको चाहिँ ठाउँ कहाँ हुन्छ नि? अब यो सबै हामीले हाइड्रोको धेरै कुरा गऱ्यौँ होइन, फेरि यहाँ त्यो विचार भयो भने मोडरेटर रोल पनि ल्याउँदैन।
सोलरको
सो अल्टरनेटिभ एनर्जी तिमीले गरिरहेको काम हो र त्यो सेक्टर भनौँ न, अल्टरनेटिभ एनर्जी सेक्टरको चाहिँ भूमिका कहाँ हुन्छ र मिक्स के हो त हुन्छ नि? अब हामीले विन्ड पावर कति गर्न सक्छौँ, ब्याट्रीको अब के अरे स्टोरेजको कुरा गऱ्यौँ होइन, अब सोलरकै कुरा गऱ्यौँ, सोलर पनि अब ठुल्ठुलो फार्म गर्नेदेखि लिएर रुफटप अझ के अरे भित्तै पनि भनेर सुन्थेँ कि म त यो हुन्छ नि, यो बाहिर अगाडि के अरे अगाडिको प्यानलहरू हुन्छ नि, घाम लाग्ने ठाउँहरू चाहिँ त्यसमा पनि गर्छ भन्ने थियो।
भित्ता सो सो हो डेफिनेटली सो यो I think यो टेक्नोलोजी नै फरक छ हाइड्रो र सोलर।
सो त्यो चाहिँ कहाँ हुन्छ भन्ने चाहिँ I think यो भयो भने के भन्दा
अब शक्ति शक्ति पावर पावर भने पनि होइन, अब सोलरको ब्युटी भनेको चाहिँ के छ भने हाइड्रो चाहिँ अब खोलामा खोज्दै खोज्दै जानु पऱ्यो, सोलर चाहिँ अब मेरो जहाँ छ त्यहीँ बनाउन मिल्यो होइन। हाइड्रो चाहिँ ठुलो एकैचोटि म 30 मेगावाट 50 मेगावाट अथवा खोलाको दक्षता अनुसार होइन, ठाउँ अनुसार त्यसको साइज न्यु हुने भयो। सोलर चाहिँ अब यो चाहिँ मलाई यो फर्निचर जोडे जस्तो लाग्छ कि तपाईँको 1 किलोवाटको एउटा आउँछ, त्यो जतिवटा जोडे पनि भयो होइन। त्यसलाई म 1000वटा जोडेर 1 मेगावाट बनाउँछु भने पनि भयो, 5वटा जोडेर 5 एउटै हो होइन। सो तपाईँको 10,000 मेगावाट बनाउने पनि त्यही एउटा एउटा जोडेर हो, 1 किलोवाट बनाउने पनि त्यो एउटा एउटा राखेर हो होइन। भनेपछि यसको ब्युटी र पावर चाहिँ कहाँ छ भन्दाखेरि हाम्रो जहाँनिर खपत गरेको छौँ त्यहीँनिर बाल्न मिल्छ होइन। मेरो छानामा राख्यो भने पनि निस्किने त्यही हो, उता जाने पनि त्यही हो। पर बनाएर धेरै ठुलो बनाएर तार तानेर लिएर आउनुभन्दा जहाँनिर खपत भइरहेको छ त्यहीँनिर बनाउने मौका दिन्छ। एक दुई, दिउँसोको समयमा अहिले सोलर जति सस्तो बिजुली के पनि छैन। खालि सोलरको समस्या भनेको बेलुकाकै के गर्ने त होइन, दिउँसो मात्र बिजुली लिएर हुँदैन भन्ने छ होइन। त्यसलाई चाहिँ कसरी प्लस अब आजको जस्तो यो घाम नलागेको बेलामा क्लाउड कभर भएको बेलामा के गर्ने त भन्ने पनि छ होइन। अब सो अब त्यसको एडभान्टेजेसहरू छ, जहाँ पनि बनाउनु मिल्यो, सबभन्दा सस्तो छ, तर यो उसको डिसएडभान्टेज पनि छ होइन। जहाँ मन लाग्यो मतलब उसको जतिखेर मन लाग्यो त्यतिखेर युज गर्न मिल्दैन, त्यसको हुन्छ नि त्यसको यो ठाउँहरूको यो जग्गाको युजेसको कुराहरू छ होइन। अब यो कृषिजन्य त्योहरू जाला भन्ने कुराहरू छ। सोलरको अर्को चाहिँ फाइदा भनेको यो वैशाख जेठ चैत, हाम्रो चैत वैशाख जेठ जुन हाम्रो एकदमै सुक्खा यो हाइड्रोको प्रोडक्सन घट्ने बेलामा एकदम धेरै घाम पनि लाग्छ। सो यो दुइटालाई ब्यालेन्स गरेर लिएर जाँदाखेरि चाहिँ यसले चाहिँ हाम्रो यो ऊर्जाको सेक्युरिटी भन्छ होइन, ऊर्जाको सुरक्षा हाम्रो यो चाहिँ अझ यो अहिले हर्मुजदेखि लिएर धेरैवटा ग्लोबल टेन्सनहरू छ संसारमा होइन। त्यो हुँदाहुँदै हाम्रो जुन यो इलेक्ट्रिफिकेसन गर्ने, गाडी इलेक्ट्रिफाई गर्ने, कुकिङ इलेक्ट्रिफाई गर्ने, सबै यो हाम्रो फसिल फ्युलहरूलाई हटाउने हाम्रो जुन अहिलेको यो ट्रेन्ड छ र हाम्रो पोलिसी छ, त्यसलाई चाहिँ सपोर्ट गर्न चाहिँ धेरै मद्दत गर्छ सोलरले। सोलर मात्र भएर भएन, ब्याट्री पनि एउटा गर्नुपर्छ। हामीले चाहिँ अहिले एउटा स्टिल फ्याक्ट्रीमा चाहिँ नेपालको सबभन्दा ठुलो ब्याट्री हाल्दैछौँ होइन। त्यो चाहिँ एउटा नमुना जस्तो खालको हुन्छ होला। ब्याट्री चाहिँ ठाउँ ठाउँमा हाल्यो भने चाहिँ हाम्रो जस्तै बेलुकाको बेलामा सबैभन्दा धेरै डिमान्ड हुन्छ, त्यो बेला चाहिँ ब्याट्रीबाट बिजुली निकाल्ने, बेलुका बेलुका चाहिँ हाइड्रोको एक्सेस भएको अथवा कसैले नचलाएको बेला चाहिँ ब्याट्री चार्ज गर्ने गरेर पनि त्यसबाट चाहिँ धेरैवटा फाइदा निकाल्न सकिन्छ है। खैर अब यसको बारेमा धेरै लामो पनि कुरा गर्न सकिन्छ, तर मैले भन्नु खोजेको चाहिँ हाइड्रो र सोलर सबैको स्पेस छ। धेरै ठुलो सोलर बनाउन पनि त्यसको भ्याल्यु छ, साना सानामा राख्दा पनि त्यसको भ्याल्यु छ र यो सबै कुराहरू मिसाएर नै अगाडि जाँदाखेरि चाहिँ हाम्रो देशको भविष्य चाहिँ अझ ऊर्जा अझ सस्तो पनि हुन्छ, सस्टेनेबल पनि हुन्छ र सेक्युरिटी पनि। डेटा सेन्टरहरूको कुरा गऱ्यौँ होइन, यो हाइड्रोजन प्लान्टहरूको बारेमा कुरा गऱ्यौँ, त्यसलाई पनि अब 24 घन्टा बिजुली दिनको लागि चाहिँ यदि मिक्सै चाहिन्छ होइन।
मिक्स मोडल चाहिन्छ।
कहिले के ट्रिप हुन्छ, कहिले यो नहोला, कहिले सुक्खा लाग्ला, कहिले धेरै थोरै होला, त्यसमा पनि मिक्स गरेर गयो भने चाहिँ त्यसको भ्याल्यु चाहिँ डेफिनेटली छ है। अब अहिलेको लागि I think त्यति नैमै लिमिट गरौँ होला। I think यहाँ धेरैजना पछि पनि भएको छ, केही क्वेसन्सहरू छ भने।
जस्तो अघि इआइएको कुरा गर्नुभयो उहाँहरूले, इआइए सँगसँगै जस्तो अब अहिले चाहिँ environmental and social impact assessment ESIA पनि कुराहरू छ। जस्तो दाना खोला, उहाँ आफैले त्यसको केही पार्टहरू डिजाइन गरे हो। दाना खोलाको तिनवटा चाहिँ जस्तो हाइड्रो पावरमा जुन मेजर पार्ट हुन्छ स्टोरेज ट्याङ्क हो, स्टोरेज ट्याङ्कको साइज चाहिँ कोअर्डिनेट साइज चाहिँ तिनवटा चाहिँ तिनचोटि चाहिँ चेन्ज गरे हो। मलाई लाग्छ अहिले रिसेन्टली अघिल्लो पालिको भदौ असोजतिर त्यो पुरै कोल्याप्स नै भयो, कोअर्डिनेट चेन्ज गर्यो। र त्यसमा चाहिँ केस के थियो भने जुन इन्भेस्टर हुनुहुन्थ्यो, मलाई चाहिँ त्यो मलाई लाग्छ इन्डियन पार्टी हुनुहुन्थ्यो, जुन इन्भेस्टर हुनुहुन्थ्यो उहाँ चाहिँ उहाँको जुन अलाइनमेन्ट छ, जुन लास्ट स्टोरेज पोइन्टसम्म पुग्नुपर्ने हो, पेनिस्टक तानिसकेपछि पेनिस्टकको अलाइनमेन्ट चाहिँ अर्को कुनै प्रोजेक्ट, ठ्याक्कै त्यसको नाम बिर्सेँ, पेनिस्टकको अलाइनमेन्ट चाहिँ अर्को कुनै प्रोजेक्टसँग जुझ्न जान्छ। र जबकि उहाँले लाइसेन्स पनि उहाँको अहिले मलाई लाग्छ सर्वोच्चमा मुद्दा सुद्धा केही परिरहेको छ, त्यो हुँदा पनि इन्भेस्टरहरू चाहिँ जुन बिमा लिने, त्यो पैसा रकम लिने, त्यस्ता कारणले गर्दा पनि नेपालमा चाहिँ इन्भेस्टरहरूको चाहिँ त्यहाँ चाहिँ ESIA को कुरा चाहिँ मलाई लाग्छ सर्वोच्चले त्यसपछि मात्रै उकालेको थियो। यो अहिलेका अबका प्रोजेक्टहरूमा ESIA गरिएको छ कि छैन, गर्नुपर्छ कि पर्दैन, अब चाहिँ यी कुराहरूमा इन्भेस्टरले ध्यान दिनुपर्ने हो कि होइन। जब अहिले त EIA IE मात्रै जस्तो 20 मेगावाटभन्दा तल चाहिँ सानसानोमा IE गर्ने, त्यसपछि EIA गर्ने, र अब चाहिँ ESIA पनि अनिवार्य रूपमा गर्नुपर्ने।
10 मेगा।
अब हजुरहरूले यसमा के प्र्याक्टिस देखिरहनु भएको छ, के छ कस्तो छ यसमा अलिकति?
यो इएसआईको पार्ट चाहिँ यस्तो हो, अहिले चाहिँ यस्तो भयो, अहिले रिसेन्टली मैले ग्रिन फाइनेन्स ट्याक्सोनोमी जिएफटी भनेर भने नि, एनआरबीले त्यो इम्प्लिमेन्ट चाहिँ कम्प्लिटली गरिसकेको अवस्था छैन होइन। त जिएफटीलाई नै ग्रिन फाइनेन्स ट्याक्सोनोमीले चाहिँ सबै कुरा कभर गर्छ भन्ने छ होइन। त्यो बेसमा चाहिँ त्यो हाइड्रो पावर प्रोजेक्ट्सहरूलाई नै इम्प्लिमेन्टेबल बनाएर जाने, त्यसले नै सबै यो इएसआइएको पार्टहरूदेखि लिएर इआइएको पार्टहरू नै कभर गर्छ भन्ने छ उहाँहरूको होइन। तर त्यहाँ यति धेरै इम्प्लिमेन्टेसन च्यालेन्ज छ। अघि नै हामीले कुरा गऱ्यौँ नि, red zone, amber zone, green zone, कन्जर्भेसनभित्र भएको प्रोजेक्ट देख्न साथ रेड जोनमा जान्छ। अब त्यो भन्दा साथ कन्जर्भेसन एरियाको प्रोजेक्टै नबनाउने त त्यो त झन् प्रब्लमेटिक छ, कति धेरै छन् होइन कन्जर्भेसन एरियामा। अनि अहिले इआइए चाहिँ मस्ट नै हो क्या, इआइए रिपोर्ट मस्ट नै हो, 10 मेगावाट माथिकोमा आइई पनि मस्ट नै हो होइन। तपाईँको इआइए रिपोर्ट सबमिट गर्दाखेरि पब्लिक हियरिङ गराउनुपर्छ सुरुमा त्यहाँ गएर क्या डाइरेक्टली।
यसमा मेरो कन्सर्न चाहिँ इआइए गराउनुपर्छ भन्दा पनि, किनकि इआइए मेरो आफ्नै सब्जेक्ट हो, इआइए आफै पनि धेरैमा असिस्ट गरेको छु। इआइए त अनिवार्य रूपमा गर्नु नै पर्छ, तर सँगसँगै इएसआइए चाहिँ कति
होइन, सोसियल पनि जरुरी छ नि। जस्तो अघि सुदीप सरले नि भन्नुभयो, तपाईँ त्यहाँ हेर्नुहोस् न कतिपय प्रोजेक्टमा कति फेरि त तपाईँ भर्खर प्रोजेक्ट गर्नुहुन्छ बन्द भइदिन्छ सोसियल इस्युजहरूले गर्दाखेरि। कहिलेकाहीँ त कस्तोसम्म इस्यु आएको छ भनेदेखि जस्तै एबिसी प्रोजेक्टमा प्रोजेक्ट बन्न त कति लामो टाइम लाग्छ, मिनिमम 5 years to 6 years भनौँ न टेन्टेटिभ होइन। हुन त 4 इयर्समा कन्स्ट्रक्सन कम्प्लिट गरेर आरसिओडीमा जानुपर्ने हो, तर 5 to 6 years आएको मिनिमम। कन्स्ट्रक्सन कम्प्लिट भएर अपरेसनमा आइसकेको प्रोजेक्टहरूको केसमा नि कस्तो हुन्छ भने अब ल्यान्डकै कुरा, ल्यान्ड अक्विजिसनको पार्टकै कुरा गरौँ क्या, सोसियल कुराको नर्म्सको कुरा गर्दा ल्यान्ड अक्वायर गर्दा बासँग गरेको हुन्छ होइन। अब 15 वर्षपछि आएर छोराले तिमीहरूले त यस्तो मेरो बुवा आमाले थाहा नपाएर सस्तोमा बेचेर दिनुभयो, त्यसको भ्यालुएसन गरेर दिनु पऱ्यो भनेर अहिलेको भ्यालु भनेर झगडा गर्न आउनेसम्म अवस्था हुन्छ क्या। त्यो चिजहरू कसरी एड्रेस गर्ने भन्ने रियल बेसमा कति धेरै प्र्याक्टिकल प्रब्लम्सहरू छ क्या। अनि जस्तो पानीको मुहान सिक्यो, इन्डेन्जर्ड स्पेसिसको कुरा हेर्नु होइन, फ्लोरा फनाको कुराहरू। अब जस्तै फर इक्जाम्पल सालक होइन, अब कस्तोसम्म इस्यु आउँछ भनेदेखि त्यो एक्सप्लोसिभ पड्कायो नि, पड्काएपछि चाहिँ सालक चाहिँ लुक्ने, हराउने, कहिलेकाहीँ चाहिँ एकदम वर्स्ट स्थितिमा डेथ पनि हुन सक्दो रहेछ होइन। अब इन्डेन्जर्ड स्पेसिस फ्लोरा फौनालाई पुरै इम्प्याक्ट गर्यो है यो हाइड्रो पावर डेभलपर आएर विनाशै गर्यो भन्ने खाले क्या। अब त्यसले कति धेरै सोसियल इस्युज आयो होइन।
जस्तो हजुरले फ्लोरा र फौना भन्नुभयो, मलाई लाग्छ अरू तेस्रोको जानेर चाहिँ अहिले इन्टेकको पोइन्ट बनायो।
28,000 भनौँ न, हाम्रो बनाउनु चाहिँ भाइबलै त्यो फाइनेन्सियल्ली, अब हाम्रो इन्भाइरोमेन्टल्ली, फाइनेन्सियल्ली सबै हिसाबमा अहिले हेर्दाखेरि 28,000 बन्ने 10 वर्षपछि बन्ने भने 10 वर्ष टार्गेट छ होइन,
2035।
2035।
9 वर्ष होइन, 9 वर्षभित्र चाहिँ होइन भने एउटा टेक्निकल क्यापासिटी छ अरे मान्नु एक दिन बनाउनु चाहिँ पैसा आयो ऊ आयो भने सक्नु अब भन्छ नि के अरे उसमा बेस क्याम्पमै पनि के भन्छ खोला भएको थाल्यो भनेको अवस्थामा होइन, एभरेस्ट बेस क्याम्पमै पनि त्यो भने एकदम रेयर कुरा अहिले 1-2 वर्ष अगाडि भनेपछि अनि हिमालय हिउँ नै हिउँ छ कि छैन अर्थात् चाहिँ होइन कति चाहिँ रहन्छ भन्छ नि। अहिले हाम्रो अहिले 30% 1/3 जस्तो भन्नुभयो हुन्छ नि पिक टाइम र अरू चाहिँ हुन्छ नि ड्राई सिजन र पिक टाइमको भन्नु अब त्यो चाहिँ अलिक बिचतिर पो झर्ने हो कि अथवा त्यो गर्दा फाइनेन्सियल हुन्छ नि डेभलपर भाइबल हुन्छ हुँदैनदेखि लिएर मैले चाहिँ किन भन्दा त्यो भने चाहिँ 42,000 भने अहिले फाइनेन्सियलसम्म भाइबल भने जस्तो अगाडिको कुरा
त्यो होइन। त्यसमा एकदम सिम्पल उ छ कि जस्तो भनौँ न नलेज वाइज चाहिँ जस्तो भनौँ यो टेक्निकल नलेजहरूको पनि कुरा आउँछ कि। अब अहिले मैले भने नि हामी 2011मा 10 मेगावाटको प्रोजेक्ट बनाउँदाखेरि this was the one of the biggest project भनौँ न। अहिले त सुन्दाखेरि हाँस उठ्छ नि त होइन, धेरै भएको त होइन नि त, 14 वर्षको कुरा न हो। त्यो हिसाबले चाहिँ जस्तो नलेज ट्रान्सफर पनि धेरै भएको छ कि। जस्तो त्योभन्दा अगाडि हामी के भन्थ्यौँ भने कसैले टनलको प्रोजेक्ट गर्ने भन्यो भने ए टनलको प्रोजेक्ट त गर्नु हुँदैन, यो नेपालमा सम्भवै छैन, त्यो हामी खालि त्यो के अरे उसको मात्र कुरा गर्थ्यौँ, उनै लिएर आउनुपर्छ भनेर होइन। अब त्यहाँबाट चाहिँ हामी we're departing from there and like knowledge पनि एकदम कन्फिडेन्स लेभल पनि नेपालीहरूकै पनि कन्फिडेन्स लेभल एकदम हाई भइसकेको अवस्था छ होइन। फाइनेन्सिङको पनि गर्न सकिन्छ भन्ने आधारहरू भेटिरहेको छ कि। मैले भने नि जस्तो अब मैले मेरो नेक्स्ट प्रोजेक्ट अहिले 40 मेगावाटको एउटा अहिलेसम्म भनौँ न, अहिलेसम्म हामीले बनिसकेको बत्ती बालेर अब 3 वर्षै कटिसकेको भनेको के अरे आइपिओ नै गइसकेको बिएसडिसी भनेर छ होइन। त्यसपछि अहिले हामीले भर्खर बत्ती बाल्न रेडी भनेर एउटा 48 मेगावाटको छ, एउटा 20 मेगावाटको छ है। त्यसपछि त्यसमा अर्को 10 मेगावाट थप्दैछौँ, अनि अर्को एउटा 7.5 मेगावाट बनाउँछ, त्यसपछि एउटा 40 मेगावाटको अहिले भर्खर अब कन्स्ट्रक्सन सुरु हुँदैछ होइन। यति प्रोजेक्ट गर्दा गर्दै अब हामीले चाहिँ के भन्यो भने अब हामी चाहिँ सानो प्रोजेक्ट गरेर काम छैन, किनभने we are taking the same time amount of time. अहिले त्यही भने अहिले चाहिँ हामीले 140 प्लस 40को एउटा प्रोजेक्ट चाहिँ डोल्पामा हामीले चाहिँ लाइसेन्स लिएर भर्खर अब स्टडी सुरु गर्दैछौँ कि। अब मैले कहाँनिर भनेको भने हामी 15 मेगावाटबाट सुरु गरेको, अझ मेरो सुरु गर्ने त 1 मेगावाट हो नि त होइन। I started with 1 megawatt which never happened होइन। त्यहाँबाट चाहिँ 15 पनि क्यास्केड हो अझै होइन, सानो सानो दुईवटा 6.4 र 8.8 दुईवटा प्रोजेक्ट त्यसरी आएको प्रोजेक्ट हो होइन। त्यहाँबाट चाहिँ कहाँ गइरहेछौँ भनेर हेऱ्यो भने गोइङ फरवर्ड चाहिँ त्यो नलेज, त्यो जुन हामीसँग चाहिँ भएको रिसोर्स होइन, ह्युमन रिसोर्स नै केपेबल हुन थाल्यो क्या। अब त्यो हिसाबले ह्युमन मात्र होइन, फाइनेन्सियल रिसोर्स पनि भयो नि त। अब मसँग के भन्दा मेरो यो तिनवटा प्रोजेक्ट सबै बत्ती बल्ने बित्तिकै मेरो चाहिँ के अरे यो बलेफी पनि बत्ती बल्ने बित्तिकै त मेरो त 300-400 करोडको त रेभेन्यू हुन्छ मसँग होइन। त्यो 300-400 करोडको रेभेन्यू हो भने मैले कतिको प्रोजेक्ट बनाउन सक्छु भन्ने आउँछ नि त। त्यस कारण यो फाइनेन्सियल यो सबै रिसोर्सेसहरूको हिसाबले चाहिँ यो पोसिबल देखिन्छ। अनि फेरि के हुन्छ भने ग्रोथ हुने बेलामा चाइना चाहिँ 2002मा जानु र 2026मा जाँदाखेरि होइन कति फरक छ भनौँ न। त्यो मैले भनेको चाहिँ म फर्स्ट टाइम चाइना गएको 2003मा होइन, त्यति बेला सामान्य थियो भने त्यो त्यसपछिको ऱ्यापिड ग्रोथ भयो नि, त्यो चाहिँ एक्सपोनेन्सियल तरिकाले जान्छ क्या। मैले खास त्यहाँ भन्न खोजेको चाहिँ त्यो हो कि सुरुमा गर्ने बेलामा 10 मेगावाट गरिरहेको मान्छेले अहिले 10 मेगावाट गरेको मान्छेले अहिले त 50 मेगावाट गरिरहेछ नि त। 50 मेगावाट गरेर सिधाइसकेको, 86 मेगावाट गरिसकेकोले त 300-400 मेगावाट गरिरहेछ नि त। अनि त्यो 300-400 मेगावाट गर्ने मान्छेले अब म 1000 मेगावाट गर्छु भन्छ क्या अब होइन। भनिसकेपछि त्यो चाहिँ अघि हामीले भने जस्तो भनौँ न त्यही अनुसारले फाइनेन्स पनि जुट्छ। मैले भनेको त्यहाँनिर हो कि अब त्यही चाहिँ फास्टर पेसमा जान्छ होइन, एस्केलेट हुन्छ।
एस्केलेटर
त्यो एस्केलेट हुँदाखेरि चाहिँ मेरो हिसाबले चाहिँ पोसिबल छ। अब म मान्छे अप्टिमिस्टिक भएर पनि होला।
होइन, तर I think यहाँ चाहिँ हामीले डिपर क्वेसन हामीले सोध्ने भनेको चाहिँ के को लागि त भन्ने पनि छ क्या होइन, कहाँ पुग्नलाई कि अब आजको दिनमा hydro power is 15% of हाम्रो क्यापिटल मार्केटको साइज। अब 28,000 पुग्दाखेरि अरू सेक्टर कसरी ग्रो हुन्छ त्यो एन्टायर इकोनोमी हेर्दाखेरि होइन, त्यो 28,000को बिजुलीले के गर्ने होइन, इन्डिया चाइना बङ्गलादेश बेचेर ओके एक्सपोर्ट गर्ने हो भने त्यहाँबाट कति पैसा आउनु सक्छ, रिस्क कति छ, यो पिपिए गर्दाखेरि हाम्रो प्राइभेट मान्छेहरू पनि ट्रेड गर्नको लागि आइपुग्छन् पुग्दैनन्। अब यो ओपन एक्सेस भन्छ होइन, जस्तो चाहिँ तपाईँको यो ट्रान्समिसन लाइनहरू एनइएको सट्टा अरू मान्छेहरूले पनि किनबेच गर्न पाउने इन्डस्ट्रिजहरू पैसा चाहिँ मलाई घट्छ जस्तो लाग्छ अब होइन। सो त्यो ओपन एक्सेसमा प्राइभेट ट्रेडर्सहरू आइसकेपछि सो त्यहाँ अलिअलि फाइदा हुन सक्ला, तर ओभरअल हाम्रो इकोनोमिकमा एनर्जी कतिको हिस्सा हो त? हाम्रो अहिले एक्सपोर्टमा अहिले सेकेन्ड कि थर्ड भइसकेको छ फेरि होइन, एनर्जीको भ्याल्यु हेर्ने हो भने कत्रो ठुलो बनाउने, कहाँ कहाँ अरू ठाउँमा छ फोकस गर्ने, वान डिमेन्सनल मात्र भएर चाहिँ एउटा कन्ट्रीको नेसनल इकोनोमिक अलिकति माथि बसेर हेर्दाखेरि चाहिँ त्यो कतिको राइट हो होइन, राइट हुन पनि सक्छ होइन भुटानको केसमा। सो तर त्यही हामी चाहिँ हुन खोजे यस्तो खालको ठाउँ हो, त्यो गर्नको लागि यति मेगावाट हाइड्रो चाहिन्छ, त्यो मध्ये पनि हामी डेटा सेन्टर यतिको लागि बनाउँछौँ, इभी ट्रान्सपोर्ट यस्तो गर्छौँ, एलपिजी यस्तो गर्छौँ, ट्रान्समिसन लाइन यहाँ बनाउनुपर्छ, योले बनाउने हो र बनाउने मोडालिटी यस्तो हो भन्ने खालको कुरा चाहिँ एकदम क्लियर हुनुपर्छ। तर एम्बिसनको हिसाबले क्यापासिटीको हिसाबले चाहिँ हामीमा कमी चाहिँ छ जस्तो चाहिँ मलाई लाग्दैन यदि 28,000 पुग्ने हो भने।
प्लानिङ भयो, अब पोलिसी लेभलमै इम्प्लिमेन्टै गरेर जान्छु भन्ने will power भयो भने त अभियसली पोसिबल होला। उहाँ अब डेभलपर हो, डेभलपरले गर्न सकिन्छ भनेर विलिङनेस देखाउनु भएको छ भने अभियसली पोसिबिलिटी हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
चल्ने भनेको के भन्छ, पोलिटिकल लिडरसिपबाटै चल्ने हो नि त होइन। भोलि ल बनाउने भने त फेरि उसमै जान्छ होइन, पार्लियामेन्टले बनाउँछ। पार्लियामेन्टको सबै पार्टीहरूको होइन, इन्क्लुडिङ गतिशील लोकतान्त्रिक पार्टीको पनि सिमिलरै होला जस्तो लाग्छ होइन। हाइड्रो पावरबाट चाहिँ देशलाई चाहिँ अर्को उसमा लैजाने भन्ने सबैको छ। भनिसकेपछि त्यस्ता कारणले रुकावट आउने भयो भने त्यो त अभियसली मैले भने नि, मैले त के भनेको थिएँ भने अब यो चुनावको बेलातिर अब म एउटा डेभलपर भएको हिसाबले सबैजनाको मैले ऊ हेरेँ, के भन्छ मेनिफेस्टो हेरेँ, सबैले हाइड्रो पावर चाहिँ यति बनाउने भनेर सबैले आफ्नो आफ्नो टार्गेट गरेका छन् भने मैले चाहिँ के भनेको थिएँ भने यो हाइड्रो पावर बनाउने जुन टार्गेट छ यसलाई चाहिँ पहिलो संसदबाट कसको बहुमत आउँछ अथवा कति भोट कति सिट आउँछ भन्ने त थाहा थिएन नि त। सबैजना मिलेर चाहिँ एउटा सङ्कल्प गर्नु पऱ्यो, सो that यो ठाउँमा चाहिँ आएर फेरि यसले गर्दा दिएन, उसले गर्दा दिएन, यो भएन ऊ भएन भन्न पाइएन नि त भन्ने हिसाबले चाहिँ गर्नुपर्छ भन्ने मान्यता थियो कि मैले राखिदिएको थिएँ होइन। मैले कहाँनिर भन्न खोजेको भने यो चाहिँ सर्वोच्चले भन्ने कुरा पनि आखिरमा हामीले नै भन्ने कुरा हो होइन, लले नै भन्ने कुरा, ललाई नै डिफाइन गर्ने त हो नि। त्यो ल भनेको त चेन्ज गराउनु पऱ्यो नि त। त्यसो भने त्यस्तो खालको लले बाध्यतात्मक सिचुएसन ल्याउँछ भने चेन्ज गराउनु पऱ्यो, which should be possible.
तर हाम्रो हाइड्रो पावरको बारेमा टेक्निकली पनि के बुझ्नु जरुरी छ हाम्रो न्याय मेकरहरूले, हामी सबैले भन्दाखेरि चाहिँ भन्दा तपाईँको 10,000 बनायो अरे हामीले भन्यो भने पनि मेरो सुक्खामा त्यो 3,000 मात्र आउँछ कि त्यहाँ। भनेपछि हामी चाहिँ कस्तो अवस्थामा हुन्छ भने हामी चाहिँ जहिले पनि यो वेट सिजनमा चाहिँ एक्सेसै हुन्छ, ड्राई सिजनमा चाहिँ डेफिसिटै हुन्छ कि हाम्रो डिमान्ड बढ्दै गयो होइन। भनिसकेपछि हामीले त समन्वय गर्नै जरुरी आवश्यकै छ, अपरिहार्य छ। कि त हामीले कस्तो भन्न सक्नु पऱ्यो भने इन्डस्ट्रीहरूलाई तपाईँ चाहिँ 6 महिना मात्र चलाउनुहोस्, 6 महिना चाहिँ म तपाईँलाई बिजुली दिन्छु, बाँकीको 6 महिना नचलाउनुहोस् भनेर भन्ने। अनि त्यस्तो पनि हुँदो रहेछ। सो इनफ्याक्ट भुटानमा चाहिँ यो बिटकोइन माइनिङ भन्छौँ नि हामीले होइन, बिटकोइन माइनिङ चाहिँ यो उनीहरूले इन्डस्ट्री भनेर गरेको होइन रहेछ। बिटकोइन माइनिङ त ब्याट्रीको हिसाबले युज गरेर चाहिँ यस्तैको लागि क्या, एक्सेस भएको बेला मात्र चलाउँछ उनीहरूले, 12 महिना चलाउँदैन कि, एक्सेस नभएको बेला चलाउँदैन कि, यही म्यानेज गर्नको लागि चाहिँ उनीहरूले इन्ट्रोड्युस गरेको रहेछ। अनि मलाई क्या खतरा लाग्यो क्या। सो जस्तै म यो मलाई चाहिँ हुन्छ नि उनीहरूको वेट सिजनमा चाहिँ म पुरै इन्डियालाई बेच्दै बेच्दिनँ भन्न पनि, मतलब तपाईँको स्ट्रक्चरली नै यस्तरी डिजाइन भएको छ हाम्रो हाइड्रो पावरहरू र हाम्रो यो संरचना कि हामीले बेच्नै पर्छ, उनीहरू चाहिँ किन्नै पर्छ होइन। त्यो नगरिकन चाहिँ हामीलाई अरू केही पार लाग्दैन।
कि चाहिँ भुटानको जस्तै गर्नु पर्यो।
भुटानको चाहिँ ऱ्याम्प डाउन गर्नु पऱ्यो, तर त्यो गर्नलाई इन्डस्ट्रीहरू छ त होइन, म उता पनि छ होला होइन, अब त्यो खोज्नु पऱ्यो नि
अब त्यो त खोज्ने होइन, त्यो त यदि त्यसले चाहिँ बेनिफिट दिन्छ भने त्यस्तो खालको इन्डस्ट्री पनि आउँछ भन्नु खोजेँ।
आउँछ। हो हो
टेक्नोलोजी त ट्रान्सफरै हुने हो, यति छिटो छिटो ट्रान्सफर भइरहेछ, अभियसली ट्रान्सफर हुनै पर्यो।
हो हो।
कन्ट्रीलाई के बेनिफिट हुन्छ त्यो पर्सपेक्टिभमा काम गर्नु पर्यो है।
इनफ्याक्ट अस्ति मैले त्यही एउटा के लेखिरहेको थिएँ भन्दाखेरि, ल यदि होइन यो हाइड्रोजन बनाउने मान्छेहरू त्यत्रो आइरहेछन् होइन, उनीहरूलाई 5 रुपियाँ बनाउन चाहियो हाइड्रोजन भन्ने मान्छेहरूलाई होइन, ल म यो 7 महिना मात्र 300 मेगावाट दिन्छु, ल बनाउनुहोस् न तिमीहरू भन्यो भने मेबी why not होइन। डेटा सेन्टर पनि यो एआईको यो ट्रेन गर्ने पनि ल 7 महिना मात्र चलाउने खालको आउँछन् कि होइन। सो हामीलाई चाहिँ 12 महिनाभन्दा नि अहिले चाहिँ मेरो हिसाबले हामीलाई 7 महिना मात्र चलाउने खालको डिमान्ड चाहिएको छ, त्यसबाट बिस्तारै थप्दै जानुपर्छ। अनि अरू इन्फ्रास्ट्रक्चरहरू क्याचअप हुँदै गएपछि अनि त्यो कुराहरू चाहिँ मोर रेलिभेन्ट होला। किन यो चाहिँ अलिकति हेडलाइन बनाउने स्टेटमेन्टहरू चाहिँ हो, तर त्यो कतिको प्र्याक्टिकल छ होइन, यसको अर्थ के छ होइन भने जस्तो लाग्छ मलाई चाहिँ।
के छ कसैको?
ल है त, अब मैले पनि ऱ्यापअप गरेँ। Thank you सबैजनालाई है। I think यो प्लेटफर्ममा कुरा गर्न पाइयो, अनि तपाईँहरू पनि लाइक हुन्छ नि पोलिसी बनाउने जमर्को गरिरहनु भएको छ, कुरा गरिरहनु भएको छ। मलाई चाहिँ अझ पनि यो एनर्जी विषयहरू ए टेक्निकल छ भनेर मान्छेहरू इन्गेजै गर्न खोज्दैन होइन, अनि एटलिस्ट तपाईँहरूले इन्गेज गर्न खोज्नुभयो, होपफुली कुनै न कुनै रूपमा सिक्नुभयो होला, बुझ्नुभयो होला। अनि I think हाम्रो सब दुईजना प्यानलिस्टहरूलाई पनि धेरै धन्यवाद। I think यत्रो धेरै एक्सपिरियन्सहरू सेयर गरिदिनु भयो होइन। होपफुली सबैलाई रमाइलो भयो होला, केही न केही हामीले पक्कै सिक्यौँ होला भन्ने आशाका साथ विजय दाइ।
हुन्छ, thank you है।